यसै गरेर प्रशिक्षण विभागका सदस्य श्री जगदीश शर्माज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर जिल्ला सभापति श्री कृष्ण प्रसाद भूषालज्यूलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरेर जिल्ला उपसभापति प्रभा ढकालज्यू, यसै गरेर जिल्ला सहसचिव निर्मला गिरीज्यू, जिल्ला सचिव श्री विशाल कोइरालाज्यूलाई पनि म स्वागत तथा सम्मान गर्दछु। यसै गरेर जिल्ला कोषाध्यक्षज्यूलाई पनि म स्वागत तथा सम्मान गर्दछु। यसै गरेर निर्वाचन क्षेत्र नम्बर 1 का संयोजक श्री टीका दत्त इटनीज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। त्यसै गरेर सहसंयोजक मन्जु खरेलज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर वासना तिमल्सिनाज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर रिता पञ्जराज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर प्रदेश सदस्य श्री भोजबहादुर श्रेष्ठलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर प्रदेश विभागका सदस्यहरू श्री दीपक चापागाईज्यू, श्री आत्माराम तिवारीज्यू, नीलकण्ठ पौडेलज्यूहरूलाई पनि म स्वागत तथा सम्मान गर्दछु। यसै गरेर निर्वाचन क्षेत्र सचिव विष्णु भट्टराईज्यू, वासना तिमल्सिना, रिता बञ्जराज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। नगर उपसभापति श्री रश्मि बसेलज्यू, कोषाध्यक्ष भगवती सापकोटाज्यू, सदस्य रश्मि सावित्री सुवेदीज्यू, गणेश अर्यालज्यू, दीपक चन्द्र पोखरेलज्यू, प्रकाश सिंखडाज्यू, भरत भट्टज्यू, केदारमान मैबाज्यू, इन्दिरा कार्कीज्यूलाई पनि यथास्थानमा बसिदिनको लागि सविनय अनुरोध गर्दछु। यसै गरेर रत्नगरमा छरिनुभएका वडा विभिन्न ठाउँमा बसिरहनुभएका यहीँ हुनुहुन्छ हाम्रा वडा सभापतिज्यूहरूलाई पनि म स्वागत तथा सम्मान गर्दछु। यसै गरेर पत्रकार मित्रहरूलाई पनि म स्वागत तथा सम्मान गर्दछु। यसै गरेर हामीलाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नगर सभापतिज्यूहरू, भरतपुर महानगरका नगर सभापति श्री सीता ग्यावलेज्यू, यसै गरेर खैरेनी नगरका नगर सभापति राज सिलवालज्यू, यसै गरेर राप्ती नगरपालिकाका श्री तिलक कार्कीज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। र साथै अन्य विभिन्न तह र तबकामा काम गरिरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म एकमुष्ट स्वागत तथा सम्मान गर्दछु। यसै गरेर हाम्रा कालिका नगरका सभापति श्री उमाकान्त बरालज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। र यहाँहरूको धैर्यतालाई म फेरि पनि पुनः धन्यवाद दिँदै म आजको कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला म राष्ट्रिय गान बजाइदिनको लागि म हाम्रा मित्रलाई म अनुरोध गर्दछु। कृपया सबैजना उठिदिनु होला। यसै गरेर प्रदेश सदस्य श्री राधिका तिमल्सिनाज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। र सर्वप्रथम जुन हाम्रो ऐतिहासिक वडा भेला रहेको छ, 1, 2, 3, 4 र 5 का वडा सभापतिज्यूहरू क्रमशः टीकाराम ढकालज्यू, हरि राणाभाटज्यू, कृष्ण प्रसाद अधिकारीज्यू, राजेन्द्र गिरीज्यू र हरिप्रसाद धमलाज्यूको प्रतिनिधित्व गरेर एकजना वडा सभापति श्री टिकाराम ढकालज्यूलाई यस खुल्ला सत्रको स्वागत मन्तव्य दिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। श्री टिकाराम ढकालज्यू वडा नम्बर 1 का अहिलेका संयोजक हुनुहुन्छ, कृपया तालीलाई कन्जुस नगर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम वडा अधिवेशनका सभापति हाम्रा रत्ननगर नगर सभापति श्री रामनाथ भट्टराईज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय उपसभापति प्रतिनिधि सभा सदस्य श्री डाक्टर सोडिम वाग्लेज्यू, विभिन्न नगरबाट पाल्नुहुने नगर सभापतिज्यूहरू, जिल्ला कमिटीका पदाधिकारीज्यूहरू, वडा कमिटीका पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण घन्टी मित्रहरू, शुभचिन्तक साथीहरू र विभिन्न तह र तब्कामा बसेर आफ्नो महत्त्वपूर्ण भूमिका र योगदान गर्नुहुने सम्पूर्ण साथीहरूमा म मेरो तर्फबाट, म टिकाराम ढकालको तर्फबाट घन्टीमय अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यहाँ उपस्थित पत्रकार साथीहरूलाई पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी नेपालको धुमिल राजनीतिलाई एउटा सही ट्र्याकमा ल्याउन, यसलाई सफा गर्न र सुसंस्कृत राजनीतिक र इमान्दारीको राजनीति गर्ने उद्देश्यका साथ हाम्रा केन्द्रीय सभापति श्री रवि लामिछानेज्यूले यस राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म दिनुभयो र छोटो समयमै यस राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हामी सबैलाई सर्वविदितै छ। यसै क्रममा नेपालका पुराना स्थापित पार्टीहरूलाई केही त्रसित भएर हो या के हो, उहाँहरूको आफ्नो राजनीतिक भविष्य नै सखाप हुने हो कि भन्ने एउटा डर त्रास भए पनि हुन सक्छ। राजनीति एउटा इमानले गर्ने हो, एउटा जनताको प्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी भएर राजनीति गर्नुपर्ने हुन्छ। तसर्थ यसै विषयमा अब राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएदेखि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न मुद्दाहरू जुन किसिमको अहिले राजनीतिक माहौल अलिकति बिग्रिरहेको छ, यसबाट हामी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था विश्वास राख्नुहुने कुनै पनि तह र तब्काका सदस्यहरूले आफ्नो डर भय त्रास राख्नुपर्ने आवश्यकता छैन। एउटा स्वतन्त्र व्यक्तिले एउटा स्वतन्त्र हिसाबले राजनीति गर्न पाउने आफ्नो अधिकार हो। एउटा इमानका साथ हामी समाजमा स्थापित हुनुपर्दछ र समाजलाई हामीले इमान्दारीका साथ सही बाटोतर्फ उन्मुख गराउनको लागि आफूले भ्याए लागेसम्मको नेतृत्वदायी भूमिका हामीले चाहिँ निर्वाह गर्नुपर्छ। राजनीतिक र विभिन्न चाहिँ सांस्कृतिक, धार्मिक विभिन्न क्षेत्र, विभिन्न जात जाति मिलेर बसेको समाजलाई एउटा सुन्दर बगैँचाको रूपमा विकास गर्नुपर्ने हामी प्रत्येक नागरिकको चाहिँ आवश्यकता हो।
यसै कारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बेइमानीको राजनीति गर्नु आवश्यक छैन। इमानको राजनीतिले एउटा सानो वडा जिल्ला हुँदै हामी चाहिँ राष्ट्रिय राजनीतिमा राम्रै प्रभाव जमाउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। र अहिलेको राजनीतिबाट अलिकति हाम्रो साथीहरूलाई केही बाहिर निस्किनलाई अलिकति अप्ठ्यारो महसुस भएको होला कोही कोही व्यक्तिहरूलाई, तर म त्यस्तो देख्दिनँ। हिजोको अवस्थामा भन्दा आजको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास राख्नुहुने साथीहरूको चाहिँ जमात बढ्दो छ। उहाँहरूको चाहिँ हामीलाई समर्थन छ, विश्वास छ र यस राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनसमर्थन बढ्दो क्रममा छ। त्यस कारणले म अब धेरै लामो त भन्न चाहन्न। आज यस ऐतिहासिक प्रथम वडा भेलामा उपस्थित हुनुहुने केन्द्रदेखि नगर, जिल्ला र वडा हुँदै यस पार्टीप्रति आस्था र विश्वास राखेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरूलाई म स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। वडा नम्बर 1 का वडा सभापति श्री टिकाराम ढकालज्यू। यसै गरेर यहाँहरूलाई खुल्दुली लागेको हुन सक्छ, चितवन क्षेत्र नम्बर 1 का माननीय हरि ढकालज्यू कहाँ हुनुहुन्छ भनेर उहाँ विशेष कारण राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला धनकुटामा हुनुभएकोले उहाँ उपस्थित हुन नसक्ने जानकारी पनि गराउनु भएको छ। र यसैबीच चितवन क्षेत्र नम्बर 1 का माननीय हरि ढकालज्यूका प्रमुख सल्लाहकार श्री दीपक गौतमज्यूलाई शुभकामनाका भावहरू राख्नलाई म मञ्चमा निम्त्याउनेछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष माननीय स्वर्णिम अगिलेज्यू लगायत ड्यासमा आसन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण घन्टी मित्रहरूमा मेरो न्यानो अभिवादन। हामी अहिले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशनमा जुटिरहेका छौँ। सोही क्रममा आज चितवन जिल्ला रत्ननगर नगरपालिकाका 5वटा वडाहरूको संयुक्त वडा अधिवेशन हुन गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी मात्र नभएर नेपाली जनताहरूको आशा पनि हो, भरोसा पनि हो। अनि बहुदलीय व्यवस्थापछि नेपाली जनतालाई विभिन्न तह र तबकाबाट पीडा दिँदै आइरहेका पुराना पार्टीहरूको विकल्प पनि हो। जनताको आशा पुराना पार्टीको विकल्प भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीभन्दा फरक हुनु पर्ने हामीमा बाध्यता रहेको छ। पुराना पार्टीहरू खराब थिए र खराब छन्, त्यसैले यो समाजलाई, यो देशलाई नयाँ पार्टीको आवश्यकता छ, नयाँ आशाको आवश्यकता छ, जनतालाई भरोसाको आवश्यकता छ भन्ने नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पुराना पार्टी जस्तै हुने छुट हामीमा छैन। त्यसैले आजको यो वडा भेलाले एउटा यस्तो, यो अधिवेशनले एउटा यस्तो सन्देश समुदायलाई दिन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीभन्दा फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य पार्टीको भन्दा उन्नत तरिकाले, समुन्नत ढङ्गले यो समाजलाई न्याय दिनेछ, डोर्याउनेछ र यो देशलाई समुन्नतको बाटोमा लम्क्याउनेछ भन्ने सन्देश हामीले यो अधिवेशनबाट दिनु जरुरी छ। तर त्यो दिने कसरी? पुरानै पार्टीमा भाग नभएका व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राएर पद बाँड्ने, पुरानो पार्टीमा विभिन्न वितण्ड मचाएका व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर विभिन्न गुट र उपगुटहरू बनाउन दिने र सोही ढङ्गले अगाडि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले उदाएको थियो, जुन ढङ्गले स्थापना भएको थियो र समाजले जुन ढङ्गले यो पार्टीलाई सोचेको थियो त्यो ढङ्गले हामी काम गर्न सक्दैनौँ। त्यसैले आजको यो अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण वडा कमिटीका साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूको भूमिका, यहाँहरूको काम, कर्म र व्यवहार पुराना पार्टीका वडा तहका साथीहरूको भन्दा फरक होस्। पुराना पार्टीका वडा सभापतिहरू, पुराना पार्टीका वडा कमिटीका साथीहरूभन्दा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका वडाका साथीहरू अब्बल र सक्षम छन् भन्ने सन्देश हामीले समाजमा छर्न सकौँ। चोक चौतारो र चिया पसलमा बसेर स्वतन्त्र रूपमा गफ गर्ने नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टी किन चिन्छ भन्दा फलानु व्यक्तिहरूले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। उहाँहरू स्वच्छ छविका हुनुहुन्छ, उहाँहरू क्षमतावान हुनुहुन्छ, उहाँहरूले पुरानो पार्टीको विकल्पको रूपमा यो समाजलाई डोर्याउन सक्नुहुन्छ। त्यसैले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हुन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छौँ भन्ने खालको एउटा वातावरण सृजना गर्न अब बन्ने कमिटी सक्षम रहोस् र पार्टीका विभिन्न तह र तबकाले पनि सोही अनुसारका कार्यहरू, कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। सामान्यतया पार्टी भन्ने बित्तिकै यो समाजमा हिजो पुरानै पार्टीमा रहेका व्यक्तिहरू भित्राउने हो, आउने हो। बिल्कुलै नयाँ र कुनै पनि पार्टीमा आस्था नराखेका व्यक्ति प्राय कमै हुन्छन्। र पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि पुरानो पार्टी म कहाँ थिएँ, पुरानो मैले कुन चिन्ह र कुन झन्डा बोकेको थिएँ भन्ने कुरा हामीले बिर्सनु आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि हाम्रो एउटै पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी र एउटै चिन्ह हो घन्टी। त्यसैले यो पार्टीमा हामीले पुराना पार्टीका सबै दोषहरूलाई भुलेर आफ्ना गुणहरूलाई समाजमा फैलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो समाज र यो देशलाई निकास दिने दायित्व हाम्रो काँधमा आएको हुँदा सोही अनुसार समाजमा एउटा फरक खालको राजनीतिक शैलीलाई स्थापित गरेर आफ्ना कार्यहरू, आफ्ना राजनैतिक क्रियाकलापहरू अगाडि बढाउन र आफ्ना वडामा लुकेर रहेका समाजसेवी, बुद्धिजीवी, शैक्षिक व्यक्तित्व, राजनीतिक कर्मी लगायतका व्यक्तिहरूलाई पार्टीका विभिन्न तह र तबकामा ससम्मान भित्र्याउनको लागि आजको यो वडा अधिवेशनका पदाधिकारी साथीहरू सफल हुनुहुनेछ र त्यसमा पार्टीका सम्पूर्ण तह र तबकाले साथ दिनेछ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। हुन त आज अधिवेशनको दिन हाम्रा पार्टीका केन्द्रीय उपसभापति तथा माननीय स्वर्णिम वाग्लेज्यू यहाँ आइसक्नु भएको छ। उहाँको मन्तव्य सुन्न हामी आतुर छौँ, त्यसैले म धेरै कुराहरू भन्न चाहन्न। एकै शब्दमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीको विकल्प भएको हुँदा हाम्रा पदाधिकारी र हाम्रा सदस्यहरू पनि अन्य पार्टीका सदस्यको विकल्पको रूपमा स्थापित हुन आवश्यक छ भन्दै म आफ्नो भनाइलाई छोट्याउनुभन्दा पहिले, टुङ्ग्याउनुभन्दा पहिले माननीयज्यूको छोटो सन्देश पनि यहाँ सुनाउन चाहन्छु। माननीयज्यू आफ्नै क्षेत्रको वडा अधिवेशनमा किन आउनु भएन भने खुल्दुली यहाँहरूमा हुन सक्छ। यो वडा अधिवेशनको मिति तय हुनुभन्दा पहिले नै धनकुटाको जिल्ला भेला, जिल्ला अधिवेशन तय भइसकेको थियो र सो जिल्ला अधिवेशनमा माननीयज्यू जाने कार्यक्रम पहिले नै तय भएको र यो कार्यक्रम पछि निर्धारण भएको कारणले गर्दा उहाँले पहिले तय गरेको कार्यक्रम छोड्न नमिल्ने भएको हुनाले केन्द्रमा नै केन्द्रीय तहका हाम्रा माननीयज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूसँग सल्लाह गरेर र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय स्वर्णिम वाग्लेज्यूसँग पनि सल्लाह गरेर नै उहाँहरूले माननीयज्यू धनकुटा जाने र माननीय स्वर्णिम वाग्लेज्यू चितवन आउने भन्ने किसिमको एक किसिमको आपसी समझदारी भएर उहाँ आज धनकुटामा हुनुहुन्छ। हिजो नै उहाँ जानुभएको थियो र उहाँले आजको यो वडा भेला, वडा अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस्, सक्षम र योग्य व्यक्तिहरू निर्वाचित भएर वडामा आउन् र उनीहरूले समाजलाई निकास दिने काममा अगाडि बढुन् भन्ने शुभकामना सन्देश पनि छोड्नु भएको छ, जसलाई मैले संक्षेपमा शुभकामना सन्देशको रूपमा यहाँ चढाएँ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि श्री दीपक गौतमज्यूलाई। यसै गरेर जिल्ला सदस्य सन्दबहादुर नेपालीज्यू, हरि तिमल्सिनाज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। यसै गरेर चितवन क्षेत्र नम्बर 2 का सभापति भोजराम थपलियाज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछु। र अब यस प्रथम ऐतिहासिक वडा अधिवेशनको समुद्घाटन गरिदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति तथा तनहुँ क्षेत्र नम्बर 1 का सांसद माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई घन्टी बजाएर कार्यक्रमलाई समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाउन र हुर्किदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद माननीयज्यू। यसै गरेर छोटो शुभकामना मन्तव्य दिनको लागि चितवन क्षेत्र नम्बर 1 का निर्वाचन क्षेत्र संयोजक श्री टीका दत्त इटनीज्यूलाई म आमन्त्रण गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगर समिति अन्तर्गत रहेको वडा नम्बर 1, 2, 3, 4, 5 वडाको ऐतिहासिक वडा अधिवेशनका आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति माननीय अर्थविद डाक्टर स्वर्णिम वाग्लेज्यू, विशिष्ट अतिथि केन्द्रीय सदस्य ध्रुव गिरीज्यू, मञ्चासीन केन्द्रीय विभागका आदरणीय सरहरू, जिल्ला सभापतिज्यू, जिल्ला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, निर्वाचन क्षेत्र समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, भरतपुर महानगरका सभापति लगायत उपस्थित सम्पूर्ण नगर सभापतिज्यूहरू, यस नगरका नगर कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित रत्ननगर अन्तर्गत रहनुभएका घन्टीमित्र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र आजको राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक वडा अधिवेशनलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न हेतु उपस्थित रहनुभएका तपाई सम्पूर्ण समादरणीय व्यक्तित्वहरूमा म चितवन क्षेत्र नम्बर 1 को क्षेत्र समितिको तर्फबाट यहाँहरूमा हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय गणेश। आजभन्दा ठिक 2 वर्ष हाराहारी नेपाली राजनीतिक फाँटमा नयाँ दलको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको छोटो स्थापनाको छोटो समयमा नै यो निर्वाचनको दौरानमा गुज्रिनु परेको थियो। तत् अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति एवं कार्य समितिबाट हामी हतार हतारमा निर्वाचनमा जाँदैछौँ, जहाँ सङ्गठन बनाउन सकिँदैन। तपाईँहरूको घर दैलोमा मत माग्न पनि आउन सक्दैन होला, तर तपाईँहरू देशभर जो जहाँ जहाँ हुनुहुन्छ यतिखेर तपाईँहरूले दल परित्याग गर्नु पर्दैन, तर मत परित्याग गरेर मत परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार गरिदिनुहोस् भन्ने आग्रहका साथ नेपाली जनताले, झन्डै 12 लाख नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुरोधलाई अनुमोदन गरिदियो र आज हामी देशको चौथो ठूलो शक्तिको रूपमा स्थापित भएका छौँ र देशभर सङ्गठन निर्माणका दौरानमा छौँ। तत्अन्तर्गत आज हामी रत्ननगरको 5वटा वडाका वडा अधिवेशनमा जुटिरहेका छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर वडा कमिटी 1, 2, 3, 4, 5 को यो वडा अधिवेशन अत्यन्त सभ्य र भव्य ढङ्गबाट सम्पन्न हुनेछ, शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई जानकारी गराउँ, तथापि पनि हामीले सङ्गठनलाई अगाडि बढाउने सन्दर्भमा यो रत्ननगरको पार्टी सङ्गठनको अवस्था हेर्दाखेरि झन्डै 1400 जना साथीहरू पार्टी सदस्यको रूपमा भइसक्नु भएको छ। सिङ्गो निर्वाचन क्षेत्रको अवस्थामा हेर्ने हो भने 3400 प्लस हामी पार्टी सदस्य भइसकेका छौँ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी चितवनको हकमा पहिलो दल हो र यो पहिलो दल भएको हुनाले हामीले चितवनमा पहिलो दल बन्नका लागि पार्टी सदस्य विस्तारका कामहरूलाई पनि द्रुत गतिमा अगाडि बढाउनु पर्ने अवस्था छ, जुन केन्द्रीय समितिले गरेको निर्णय बमोजिम आज माघ 2 गतेबाट पार्टी निर्माण र पार्टी सदस्यता विस्तारको कामलाई 2 महिने अभियानको रूपमा सञ्चालन गर्ने भन्ने निर्देशन भए बमोजिम आज रत्नगरको यो परिसरमा हामीले आज यो समय केन्द्रित गरेर चितवन जिल्लाको पहिलो पार्टी विस्तारका कार्यक्रम चितवन क्षेत्र नम्बर 1 रत्ननगरबाट सुरुवात गर्ने गरी वडा अधिवेशन र यो कार्यक्रम एकै ठाउँमा टाइअप गरेर हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसमा उपस्थित हुने पनि धेरै साथीहरूले पार्टीमा जोडिने इच्छा पनि प्रकट गर्नुभएको छ। म तपाईँहरू सबैलाई लामो कुरा नगरिकन हाम्रा केन्द्रीय नेतृत्व तहहरूबाट सारगर्भिक भनाइहरू तपाईँहरूको बीचमा सुनाउन हामी पनि इच्छुक भएको हुनाले म आफ्नो समयलाई छोट्याउँदै बाँकी समय नेतृत्वगणहरूलाई प्रदान गर्ने जमर्कोका साथ आफ्नो भनाइ यहाँ विराम दिन चाहन्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद आदरणीय नेता निर्वाचन क्षेत्र सभापति श्री टीका दत्त इटनीज्यू। यसै गरेर चितवन जिल्ला सभापति आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद भूषालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनको लागि म सविनय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नगर सचिव रामशरण भट्टराईज्यू। आजको यस गरिमामय कार्यक्रममा सभाध्यक्ष रत्ननगर नगर कमिटिका सभापति रामनाथ भट्टराईज्यू, पार्टीका केन्द्रीय उपसभापति डाक्टर माननीय स्वर्णिम वाग्लेज्यू लगायत पार्टीको केन्द्रदेखि तल्लो तहसम्म रहनुभएका विभिन्न तह र तबकाका सम्पूर्ण साथीहरूलाई एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। जय घन्टी, नमस्कार। हामीलाई थाहा छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिमाथि अहिलेको सत्ताधारीहरूले जसरी होस् निर्दोषलाई येन केन प्रकारेण दोषी करार गर्न खोजिरहेका छन्। यो कारण छ उनीहरू त्रसित छन्, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्रसित छन् र पार्टीका सभापतिप्रति उनीहरू त्रसित छन्। किन त्रसित छन् भने वर्षौंदेखि देश र जनता लुटेर थुपारेको त्यो अकुत सम्पत्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले तहस नहस पारिदिने भए, अर्थात् राष्ट्रियकरण गरिदिने भए भन्ने त्रासले उनीहरू रविदेखि त्रसित छन्। वर्षौंदेखि ऐसाराम सुखशैल र भोगविलासको त्यो विलासी जीवन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले तहस नहस पारिदिने भए अर्थात् खोजिदिने भए भन्ने त्रासले उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिप्रति त्रसित छन्। आफ्ना जघन्य अपराध र कर्तुतहरूको पोल खोलिदिने भए र आफ्नो जेलको बास हुने भयो भन्ने त्रासले उनीहरू रविप्रति त्रसित छन्। त्यसैले त उनीहरू रविलाई जसरी पनि दोषी करार गर्न खोजिरहेका छन्। तर हामी सचेत छौँ। यसले हामीलाई अझ बढी सशक्त र जुझारू हुन उत्प्रेरित गरिरहेको छ। हामीलाई विश्वास छ हाम्रा पार्टी सभापति कुनै पनि हालतमा दोषी हुनुहुन्न वा निष्पक्ष भएर अदालतले निर्दोष साबित गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यसैले हामी सबै सचेत हुन जरुरी छ। रवि यो देशको माटोको सुगन्ध हो। तपाईँ हामी सबैले चिनेका छौँ, जानेका छौँ। रवि हरेक नेपालीको आशाको किरण हो। रवि उकाली ओह्रालीमा थकाइ मार्ने चौतारी हो। रवि उज्यालो दिनको बिहानीको किरण हो। त्यसैले रविप्रति हाम्रो दृढ विश्वास र सपना छ। हाम्रो मात्र होइन, आम नागरिकले रविप्रति विश्वास गरेका छन्। त्यो विश्वासलाई हामीले कदापि टुट्न दिने छैनौँ। स्वयं रवि लामिछानेज्यूले पनि त्यो विश्वासलाई टुट्न दिनुहुने छैन भन्ने कुरामा हामी दृढ छौँ। विगत 6-7 दशकदेखि देश र जनता लुट्न तल्लीन ती नायकीहरूको अन्याय र अत्याचारले सीमा नाघेकै कारण त्यसको साक्षी बस्न नसकेर प्रत्येक वडा वडा र स्थानीय स्तरबाटै विधिको शासन र भ्रष्टाचार मुक्त समाजको निर्माणार्थ सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान आज देशैभरि सानो झिल्का राँको बनेर दन्किरहेको तपाईँ हामी सबैलाई थाहा छ। यो आगोको झिल्काले चितवनमा त ठुला ठुला मक्किएका रुखहरू ढालिसकेको छ, यहाँका लाल किल्लाहरू तोडिसकेको छ। पुरै देशले 21 जना होनहार सांसदलाई संसदमा पठाएको छ र त अहिले संसद संसद जस्तो गरिमामय बनेको छ र त्यसले 21 जना भ्रष्टहरूलाई पनि रोकेको छ। अब 84मा देशैभरि आम नेपालीहरूको सपना साकार हुनेछ र ती भ्रष्टहरूलाई जलाएर राख पार्नेछ भन्ने कुरामा हामी हामी सचेत छौँ, सतर्क छौँ र हामी दृढ छौँ। त्यही अनुसार हरेक गाउँ टोल छरछिमेकबाट अब घर घरबाट घन्टी बजाउँदै निक्लिने माहौल हामी सबैले सिर्जना गर्नु छ। त्यही माहौल सिर्जना गर्नका निमित्त आज रत्नगरमा यो 5वटा वडाको अधिवेशन सम्पन्न हुँदैछ। यो वडामा जोडिँदै गर्दाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ जो जो साथीहरू यो नेतृत्व वर्गमा आउँदै हुनुहुन्छ, यी साथीहरूले यो आफ्ना वडामा उदाहरणीय काम गर्नुहुनेछ। कुनै आचरणमा कमी आउने, नैतिक आचरणमा तपाईँहरूको खानपान मात्र होइन, नागरिकसँगको व्यवहारमा पनि तपाईँहरूको आचरण एकदमै सराहनीय हुनेछ भन्ने कुरामा र यी वडाहरूलाई उदाहरणीय वडा बनाउनु हुनेछ। साथै नगरलाई पनि यहाँहरूले सही मार्ग निर्देश गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दै तपाईँहरू नेतृत्वमा आउने साथीहरूलाई अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा के छ भने राजनीति सेवा हो, राजनीति सेवा हो। त्यसैले राजनीतिमा लाग्दै गर्दा तपाईँ हामी कुनै स्वार्थमा लिप्त हुनु भएन। हामी सबैलाई थाहा छ, चुनावका समयमा अनेक ललिपप देखाएर, मासु भात र मदिरा खुवाएर, बाइक र गाडीमा पेट्रोल हालिदिएर चुनाव जितेकाहरूले अब यो देशको भलो कहिल्यै पनि गर्दैनन्। उनीहरूले सधैँ देश र नागरिकलाई लुटिरहे, चुसिरहे। त्यसैले अब हामी निस्वार्थ भावका साथ देश र नागरिकप्रति समर्पित हुन जरुरी छ। यही भाव राख्दै तपाईँहरू सबैको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो आकांक्षा अभिलाषालाई तपाईँ हामी सबैले पुरा गर्नु छ भन्ने अनुरोध गर्दै आफ्ना छोटा मन्तव्य विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय गण्डी।
धन्यवाद आदरणीय व्यक्तित्व जिल्ला सभापति श्री कृष्ण प्रसाद भूषालज्यूलाई शुभकामना मन्तव्यको लागि। यसै गरेर हाम्रा माझ तपाईहरूको चिरपरिचित राष्ट्रिय स्वतन्त्र पार्टी प्रशिक्षण विभागका सदस्य मृदुभाषी श्री जगदीश शर्माज्यूलाई म मञ्चमा निमन्त्रणा गर्दछु। भयो, सही होला ग्यारेन्टी।
धन्यवाद मास्टर अफ सेरोमनी। कार्यक्रममा प्रोटोकल स्थापित भइसकेको छ। On the dais, off the dais रहनुहुने सम्पूर्ण मान्यवर, उपस्थित पत्रकार मित्रहरू, सबैमा यो दिवाकालीन समयमा अत्यन्तै न्यानो प्रेमले भरिएको नमस्कारको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साङ्गठनिक विस्तार अभियान लिएर देशका विभिन्न स्थानहरूमा दौडिराखेका छौँ। उकाली ओह्राली, भन्ज्याङ चौतारी, दूर दराज सबै ठाउँमा यही माहौल बनिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने तपाईँ हामी सबैका लागि अत्यन्तै हर्षको विषय हो। त्यस हिसाबले आजको दिन आइपुग्दाखेरि जो मेरा लागि मात्रै गर्छु, जो आफ्ना लागि बाँच्छु भनेर हिँडेका थिए, तिनीहरूको एक दिन मरण हुन्छ भन्ने कुरा थाहा भएर म मेरा लागि मात्रै होइन, म अरूका लागि पनि बाँच्छु, म अरूका लागि पनि बाँच्नुपर्छ, त्यसको चाहिँ मरण मात्रै हुँदैन, त्यसको स्मरण हुन्छ भन्ने अभियानका साथ जन्मिएको यो पार्टीका सहयात्रीहरू आज स्मरणको यात्रामा हुनुहुन्छ। हामी मरणको यात्रामा छैनौँ। मरणको यात्रामा केही आफूलाई ठुला भनिएका स्वघोषित दलका यात्रीहरू त्यहाँ हुनुहुन्छ, अझै पनि हाम्रै साथीभाइ हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक आमन्त्रण छ, हाम्रो ढोका खुल्ला छ। हामी अझै पनि धेरै साथीहरू यहाँ प्रवेश गर्नुभएको खबर सुनिराखेको छु। अत्यन्तै हृदय पुलकित भावले गर्वित भएको छ। तपाईँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो उज्यालो झन्डामुनि म अत्यन्तै स्वागत गर्न चाहन्छु। त वास्तवमा म खाउँ, म लाउँ, सुख सयल वा मोज म गरौँ भन्नेहरू, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बल भन्नेहरूको इतिहास अब इतिहासमै सीमित गर्न हामी राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएर जनताका माझमा स्थापित हुँदै अगाडि बढिराखेका छौँ। त्यसैको परिदृश्य हो आजको यो घटना, त्यसैको माहौल हो यो। यसले के भनिराखेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी जनताका घर घरमा, जनताका आँगनमा, जनताका दैलामा, जनताका करेसाबारीमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो अभियान लिएर पुगिराखेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुनियाँको कुनै आँधीबेरीले, दुनियाँको कुनै पनि ठुलो ताकतले अब छेकेर अब यो छेकिनेवाला छैन। कुनै पनि हुरीले अब रोक्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। नेपालका यी निकम्बा आफू अत्यन्तै आफू एउटा भ्रष्टाचारको जगमा उभिएका, कुशासनको जगमा उभिएका, हिजो त्यही संस्कार स्थापित गरेर आफूलाई कुलसित भावनाबाट आफूलाई शिक्षित गर्दै आएका, दीक्षित गर्दै आएका यी सीमित व्यक्तिहरूका, यी मुठीभरका मान्छेहरूले जुन शासन सत्ता वर्षौंसम्म टिकाइराखे, वर्षौंसम्म रजगज गरिराखे, अब यसको अवसानतर्फ, यसको एकदम अन्त्य अन्त्यतर्फ अहिले यो नेपाली जनताले महसुस हुने गरी राज्य अगाडि बढिराखेको हामीले अनुभूति गरेका छौँ। हाम्रो पार्टी सभापति रवि लामिछाने यतिखेर एउटा न्यायिक प्रक्रियामा हुनुहुन्छ, लामो समय न्यायिक हिरासतमा पनि रहनुभयो। हामी त्यो न्यायको बेग्र प्रतीक्षामा पनि छौँ। हामी रवि लामिछानेका पक्षमा न्याय आउँदछ र फेरि रवि लामिछानेको नेतृत्वमा 2084 नेपालमा एउटा चुनावी वातावरण बन्छ र सबै नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी, सबै राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपाली भन्ने खालको एउटा माहौल सिर्जना हुन्छ भन्ने पनि हामी त प्रार्थना भावका साथ कुरिराखेका छौँ। त्यो क्षण टाढा छैन साथीहरू, म भन्न चाहन्छु, किनभने अहिले हामीले देखिसक्यौँ जसरी कास्कीबाट काठमाडौँबाट जुन नजिरहरू स्थापित हुँदै गए, अब मलाई लाग्छ यो दुई तीनवटा बाँकी ठाउँमा पनि त्यही प्रकारको नजिरहरू हामीले सुन्नुपर्नेछ। त्यो समय मात्रै हामीलाई पर्खाइको घडी मात्रै रहेको हो। अब हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि हाम्रा केही मूल्य मान्यताहरू पनि, हाम्रा विचारहरू पनि, हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्तहरू पनि थोरै परिवर्तन हुँदै गएका छन्। हामीले आफूलाई कसरी परिष्कृत गर्ने, आफूलाई कसरी जनताको माझमा लैजाने, कसरी हिजो सम्बोधन नभएका मुद्दाहरूमा हामी कसरी केन्द्रित हुने, ती कुराहरूमा हामी घोत्लिन जरुरी छ। त्यही विषयहरू हामीले उठान गरिराखेका छौँ। कसरी हामी जनताका समस्याहरूलाई आफ्नो मुद्दा बनाउन सक्छौँ, जनताका समस्याहरूलाई कसरी साझा समस्या बनाउन सक्छौँ भन्ने विषयमा हामी केन्द्रित छौँ। त्यसका लागि हाम्रो नेतृत्व तयार हुनुपर्छ। नेतृत्व कस्तो हुन्छ भन्दा दुई प्रकारको हुन्छ। एउटा नेतृत्व हुन्छ सिसा कलम जस्तो। सिसा कलम भनेको तिखारिएर आफू खिँदै जाने, आफू खिँदै जाने तर पाना भर्दै जाने, लेख्दै जाने, जनताका लागि, अरूका लागि, राष्ट्रका लागि, समाजका लागि म सकिन्छु तर म केही न केही दिएर जान्छु भन्ने एउटा सिसा कलम नेतृत्व हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो खालको नेतृत्व खोजेको छ। हामी कहाँ आउनुभएका नेतृत्वहरू जम्मै सिसा कलम रूपी नेतृत्वहरू हुनुहुन्छ भन्ने भावबाट आफूलाई पनि प्रशिक्षित गर्नु छ हामीले। र साथसाथमा यसको विकल्पमा अर्को नेतृत्व हुन्छ, सिसा कलम सँगसँगै टाँसिएर बसेको हुन्छ। त्यो इरेजर हो, मेट्ने हो। त्यो मेट्ने के हुन्छ? गजधम्म बस्छ। त्यसले के गर्छ? सिसा कलमले लेखेको पनि मेट्दै मेट्दै जान्छ, आफू पनि सकिन्छ, मेट्दा आफू पनि खिँदै खिँदै जान्छ। अन्तिममा सिसा कलमले लेखेर गएको चिज पनि सक्छ, आफू पनि सकिन्छ। अर्काले गरेको पनि गर्यो भन्दैन, मेरै पालामा गर्ने हो भन्छ, तर गर्न पनि केही नै गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा ती इरेजर रूपी नेतृत्वलाई चाहिँ हामी स्थापित गर्न दिँदैनौँ, हुँदैन तिनीहरू कहीँबाट पनि। हामीलाई म होइन मेरो साथी, म सके पनि अर्को, म नहुँदा पनि अर्को हुँदा पनि मलाई ठिक छ भन्ने खालको भावबाट आफूलाई प्रेरित गर्न सक्ने त्यस्तो नेतृत्वको छत्र छायामा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू बस्न अग्रसर छन्, रुचाइराखेका छन्। त्यो भावबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि उचाल्न खोजिराखेका छौँ। अब हामी सबैले के गर्ने त एउटा माइन्डसेट बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पमा अरू पार्टी छैन, देशको विकासको जिम्मेवारी हाम्रो हातमा छ। अब स्थानीय सरकार र हाम्रो जति पनि सङ्घीय सरकारका जति पनि राज्यका संरचनाहरू छन् ती हामी हुन्छौँ भनेर अहिले माइन्डसेट बनाउने हो, आजको दिन बनाउने हो, अहिले भर्खर बनाउने हो। त्यो माइन्डसेट बनाइएन भने फेरि के हुन्छ त भने भोलि दुर्घटना हुन्छ। हात्तीको बच्चालाई सानोमा हामीले बाँधेर राख्छौँ, हात्तीको बच्चाले त्यो बाँधेर राखेको बेलामा सिक्री चुडाउन खुब प्रयास गर्छ अनि सिक्री चुडाउन सक्दैन, हात्तीको बच्चा सानो छ। अनि हात्तीको बच्चाले एउटा माइन्डसेट बनाउँछ, एउटा थट प्रोसेस बनाउँछ, एउटा सिद्धान्त बनाउँछ। हात्तीको बच्चा के भन्छ? यो सिक्री म चुडाउन सक्दिनँ भन्छ। आज हात्ती ठुलो भयो, हात्ती ठुलो भयो, छोडिदियो भने जङ्गलमा ठुल्ठुला रुखहरू भाँचिदिन्छ, घरहरू भत्काइदिन्छ, तर बेलुका फर्केर आयो माउतीले लगेर त्यही सानो सिक्रीले बाँधेर राख्छ। अनि हात्तीको त्यो ठुलो हात्तीले के भन्छ यतिखेर पनि? यो सिक्री म चुडाउन सक्दिनँ भन्छ। हामीलाई त्यही खालको समाजले बनाइदिएका जन्जिरहरू, हिजो ठुला पार्टीहरूले बनाइदिएका जन्जिरहरू तिमीले गर्ने होइन, यो उमेर पुगेकोले गर्ने होइन, यो धन नभएकोले गर्ने होइन, यो यस्तो खाडलहरू धेरै बनाइदिएको छ, त्यसलाई चिर्ने हो। आजको यही सेसनमा चिर्ने हो र एउटा राम्रो काबिल नेतृत्वलाई स्थापित गरेर भोलि समाज हाँक्न सक्ने, समाजको नेतृत्व गर्न सक्ने, विकासलाई अग्रगामी छलाङ दिन सक्ने मान्छेहरूलाई जोड्दै जोड्दै एउटा विशाल आकारको एउटा माला तयार गरेर सबै नेपालीलाई, र यो रत्ननगरमा त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम अद्भुत स्थान देखिसकेका छौँ। हाम्रा छिमेकी पालिकाहरूमा पनि त्यो हामीलाई अनुभूति भइराखेको छ। चितवन अत्यन्तै उर्वर भूमि हो, यहीँबाट जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँ हामी अब एक ढिका भएर एउटा एकताको मालामा गाँसिएर राम्रा मान्छेहरूलाई, असल मान्छेहरूलाई, सक्षम मान्छेहरूलाई, अहिले हामीले पहिला जान्नेलाई छान्ने भन्थ्यौँ, अहिले परिवर्तन गऱ्यौँ, थाहा छ हजुरहरूलाई। अब जान्नेलाई छान्ने मात्रै होइन, अब नजान्नेलाई जान्ने बनाएर छान्ने, सबैले अगाडि बढ्ने अवसर प्राप्त हुनुपर्छ सबैजनाले। मेरो इच्छा शक्ति छ भने म सिक्न तयार छु, म पनि अगाडि गएर बोल्ने हो, म पनि मेरा कुराहरू सुनाउने हो, म पनि काम गर्ने हो, म पनि टोलमा नेतृत्व गर्छु, म पनि वडामा बस्न चाहन्छु, म नगरमा बस्न चाहन्छु, म विभागमा बस्न चाहन्छु। यो भावले हजुरहरू सबै अगाडि बढ्ने। अब सबै हामी एक अर्कालाई देख्दा अत्यन्तै हँसिलो मुखका साथ होइन, जय घन्टी पनि भन्ने हो, नमस्कार पनि भन्ने हो। हामीलाई घन्टे भनेर चित्त दुखाउनु पर्दैन। सामाजिक सञ्जालमा धेरै घन्टे सन्टे लेख्छन्, कहीँ चित्त दुखाउनु पर्दैन, किनभने हामीले जय घन्टी भन्ने गरेको छ, त्यही भएर घन्टे भनेका हुन्। चुनाव चिन्ह प्रयोग गरेर अरूले अभिवादन गर्दैनन्। जय रुख जय सूर्य, तपाईँले जय हँस्या हत्याउडा देख्नु भएको छैन। हामी तर के भन्ने गरेका छौँ, जय घन्टी भनेका छौँ, त्यही भएर घन्टे भनेका हुन्। हाम्रो प्रचार भइरहेछ, त्यसलाई सकारात्मक ढङ्गले ल्याउँ। यिनै कुराहरू राखेर तपाईँहरू सबैलाई यो आजको अधिवेशनमा धेरै धेरै अग्रिम बधाई, राम्रो नेतृत्व। अब आगामी कार्यकाल असाध्यै सुसूचित यो तदर्थ समिति जस्तो हो, तपाईँहरू अत्यन्तै काबिल ढङ्गले अगाडि बढ्नुहोस् भन्ने स्वभावका साथ मेरो भनाइलाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
आदरणीय प्रखर वक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता श्री जगदीश शर्माज्यूलाई धन्यवाद व्यक्त गर्दछु। यसै गरेर राम्रो सपना देख्न नछोड्ने हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य श्री ध्रुव गिरीज्यूलाई आफ्नो शुभकामनाका भाव दिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद प्रोग्राम सञ्चालकज्यू, आजका यस प्रोग्रामका सह अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थिति घन्टी मित्रज्यूहरूलाई एकमुष्ट नमस्ते गर्न चाहे। सुकानुष्ट नमस्कार। कुरा त धेरै आइसकेको छ। अब मैले अहिले सपना देख्ने व्यक्ति भन्नुभयो, त्यहाँबाट म थोरै सुरु गर्न थालेँ। अब किन भन्दाखेरि मान्छेले सुतेर होइन बिउजेर सपना देख्नुपर्छ भनेर मैले बारम्बार ठाउँमा बोल्न पाउँदाखेरि भनिरहेको हुन्छु। म आफूले पनि स्टार्टिङ मैले मेरो आफ्नो सपना मैले चाहिँ एउटा चाहिँ 14 वर्षको उमेरमा मैले एउटा चाहिँ सपना देखेको थिएँ। त्यो सपना मैले फलो गर्दै गर्दै चाहिँ मैले एउटा चाहिँ होटेल बनाउन सकेँ, सक्षम भएँ। आफूले मात्रै कमाएर आफू मात्रै धनी भएर हुँदैन, मैले समाजमा परिवर्तन गर्नुपर्छ। मेरो समाजमा समाज धनी भयो भने पो हाम्रो देश हेल्थी हुन्छ, देश राम्रो हुन्छ भनेर मैले समाजमा केही परिवर्तनको लागि भनेर मैले सपना भिलेज सोसल इम्प्याक्ट भन्ने संस्था दर्ता गरेँ। त्यसपछि त्यो संस्थाबाट मैले अहिले धेरै सोसल कामहरू गरिरहेको छु। तपाईँहरूले मेरो साइट भिजिट गर्नु भने देख्न सक्नुहुन्छ, त्यहाँ धेरै कुरा म त्यहाँ जोड्न चाहिनँ। र के भने हामीले सपना देख्यौँ भने पुरा हुन्छ, तर आफूले आँट्नु पर्यो, अगाडि बढ्नु पर्यो। मैले एउटा मात्रै कुरा के भन्छु भने हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जति साथी लागेका छौँ, आफ्नो स्वार्थ होइन, अनेस्ट, आफूले आफूलाई विश्वास गर्नु पर्यो। सबसे इम्पोर्टेन्ट तपाईँहरूले तपाईँलाई विश्वास गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ, केमा लाग्दै हुनुहुन्छ, तपाईँले तपाईँलाई विश्वास गर्नुहुन्छ र तपाईँले साथीभाइलाई सोद्धाखेरि हुँदैन, यो पार्टी ठिक छैन, यहाँ नजाऊ, यो त खत्तम हो, यो मान्छे यस्तो हो भनेर धेरैले कुरा गर्छन्। तर तपाईँले आफूलाई विश्वास गरेर यही एउटा पार्टी हो, अब देश परिवर्तन हुन्छ त यसबाट हुन्छ, हामी यसमा लाग्नै पर्छ। जति साथी लाग्नु भएको छ यो नै सबसे ठुलो कुरो हो। तपाईँले आफूलाई आफूलाई विश्वास गर्नुहोस्, देश त्यसपछि परिवर्तन हुन्छ। र सँगसँगै मैले के पनि बुझेँ भने म पहिला सुरुमा कुनै पार्टीमा थिइनँ साथी हो, होला कति साथीहरू पार्टी नभएको साथीहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु भएको छ। तर मैले के देखेँ भन्दाखेरि म आफूले एक्लैले मात्रै गरेर परिवर्तन हुँदैन, अब पार्टीगत जानुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको छु। र पार्टी भनेको एकजुट भएर ठुलो बलले गयो भने जे पनि गर्न सकिन्छ भने त्यसमा त्यही भएर म अगाडि बढेको छु। मलाई आशा छ तपाईँहरूको पनि सोच त्यही नै छ भन्ने कुरो मैले सोचेको छु। र प्लिज म के पनि रिक्वेस्ट गर्छु भने जान्नेलाई छान्ने भन्ने कुरा र नजान्नेलाई जान्ने बनाएर अनि छान्ने भन्ने कुरा पनि दुइटै कुरालाई हामीले मध्यनजर गर्दै सोच्दै हामीले के गर्नुपर्छ भन्दाखेरि जति मान्छे समाजमा कोही मान्छे पार्टीमा आउन चाहन्छ भने उनलाई पनि हामीले स्वागत फुलको थुङ्गा दिएर स्वागत गरेर हामी ब्याकअप बसिदिनुपर्छ। हामीले सुरुवात गऱ्यौँ, यो ठाउँसम्म ल्यायौँ, अब अरू मान्छे आउने मान्छेलाई पनि हामीले बाटो खुल्ला गरिदिनुपर्छ अनि बल्ल सबैको पार्टी हुन्छ यो। अहिले हामीलाई मैले यो पनि बुझ्छु, नगरमा जानुहोस्, वडामा जानुहोस्, कुनै सङ्घ संस्थामा जानुहोस्, तपाईँको काम बन्दैन। किनभने यो मान्छे त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो, यसो काम गर्दा हुँदैन भनेर गरेको छैन। त्यो मैले बुझेको छु। कतिसम्म हुँदैन, हेर्दै जाउँ, एक दिन त हाम्रो दिन पनि आउँछ। त्यसले गर्दाखेरि साथीहरू, सम्पूर्ण साथीहरूलाई आफूले आफूलाई आत्मविश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्। आउने मान्छेलाई ढोका खुल्ला गरेर फुलको थुङ्गा दिएर welcome गरौँ, किनभने यो पार्टीमा हामीले सक्दो धेरै मान्छे जम्मा गर्नु छ। अब 84मा सिर्फ परिवर्तन गर्छ त एउटा यही पार्टीले गर्छ। मलाई जहाँसम्म लाग्छ यहाँ आउने मान्छे कतिको छोरा नाति होइन विदेशतिर छन् होला, दसैँमा टिका लाउने बेलामा रोइ रोइ बसेर टिका लाउनु पर्ने कन्डिसन छ। देश किन यस्तो भयो त? कसले गर्यो देश यस्तो भन्दाखेरि जुन ती ठुला पार्टी छन् ती पार्टीहरूले यङ जेनेरेसनलाई तपाईँले विश्वास गर्नुहुन्छ कि हुँदैन? तपाईँको 25देखि 30 वर्षको मान्छेको एजको मान्छे यहाँ प्रायः छैनन् देशमा। यो नहुने कारण किन त भन्दाखेरि ती मान्छेहरूले तिनलाई बाहिर पठाइसके, ती मान्छेले हो नि त देश हाँक्ने त। त्यस्ता मान्छेहरू अब छैनन्। जो मान्छेलाई भिसा लागेको छैन या जो मान्छेलाई आफूले नलागे मान्छेले कतारतिर छन् अथवा दुबईतिर छन्, देशमा देश रित्रिसकेको छ। त्यसले गर्दाखेरि अब त अर्को ठुला पार्टीका मान्छे पनि यो पार्टीमा नआइकन अरू भविष्य छैन नेपालको। यदि नेपाल जोगाउने भए हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। मलाई आशा छ हामी 84मा एक छाप हामीले चाहिँ राष्ट्रिय जनता पार्टी आउँछ भन्ने पूर्ण आशाका साथ म अगाडि बढेको छु। सबै साथीहरूलाई यो विश्वास छ भन्ने कुरो मैले पनि पूर्ण विश्वासका साथ मेरा दुई शब्द हेर्नु आउँछु। धन्यवाद।
धन्यवाद आदरणीय केन्द्रीय सदस्यज्यू। र यसै बीचमा अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य वक्ताको शुभकामना र विशेष सन्देश भन्दा पहिला म यहाँहरूमाझ हामीमाझ केही आदरणीय सामाजिक व्यक्तित्व तथा राजनीतिक व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने माहौल बढेको छ। करिब करिब 50 जना भन्दा माथिका प्रभावशाली व्यक्तित्वहरू यहाँ नाम आएको छ। उहाँहरूको म नाम पढेर सुनाउन चाहन्छु र यहाँहरूले तालीले स्वागत गर्नुहोला। साथै आदरणीय केन्द्रीय उपसभापति तथा माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले ब्याज र पुष्पगुच्छा दिएर स्वागत गर्नुहुनेछ। साथै यस उद्घाटन सत्रका सभापति श्री रामनाथ भट्टराईज्यू र प्रदेश विभागका जगदीश सर लगायत सम्पूर्णलाई चाहिँ स्वागत गर्नको लागि म सम्पूर्णलाई उठेर ब्याज तथा पुष्पगुच्छा वितरण गर्नको लागि सविनय अनुरोध गर्दछु। सर्वप्रथम गोविन्द प्रसाद पराजुली वार्ड नम्बर 2, तुलसीराम उपाध्याय वार्ड नम्बर 3, केशवराज खनाल वार्ड नम्बर 14, बाबुराम दुवाडी वार्ड नम्बर 2। खै
बिस्तारै बिस्तारै गर्नु न।
कृपया सम्पूर्णलाई म अगाडि आउनलाई अनुरोध गर्दछु र पुष्पगुच्छा सहित ब्याज डाक्टर साहब जबाट लिनको लागि म सविनय अनुरोध गर्दछु। गोविन्द प्रसाद पराजुलीज्यू वार्ड नम्बर 2, तुलसीराम उपाध्याय वार्ड नम्बर 3।
आज को को आज प्रवेश गर्ने भनेर त्यसरी फेरि नाम उच्चारण गर्नु है। फेरि त्यो आज को को प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू सबैजना।
भनिसके। ल ल। यसै गरेर आज प्रवेश गर्नेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने हुनुमा केशवराज खनालज्यू, बाबुराम दुवाडीज्यू वार्ड नम्बर 2, हरिप्रसाद थापा वार्ड नम्बर 2, गङ्गाधर आचार्य वार्ड नम्बर 10, खगेन्द्र केसी वार्ड नम्बर 10। कृपया सम्पूर्णलाई छिटो छिटो अगाडि आइदिनको लागि सविनय अनुरोध गर्दछु। गोपाल बहादुर थापा वार्ड नम्बर 10, यादव पौडेल वार्ड नम्बर 10, अनु परियार वार्ड नम्बर 2, अर्जुन कुमार घिमिरे वार्ड नम्बर 2, विश्वनाथ चौधरी वार्ड नम्बर 3, प्रेम गिरी वार्ड नम्बर 3, राजेन्द्र गुरुङ वार्ड नम्बर 10, नमराज काप्री वार्ड नम्बर 1, Krishna Mahato ward number 3, Khil Prasad Pathak ward number 2, Shivaprasad Chapagain ward number 1, Jayanti Chapagain ward number 1, Shiv Dattapuri ward number 3, Sita Bajgain ward number 9, Hariprasad Thapaliya ward number 2, Kishore Kumar Shrestha ward number 2, Indumati Shrestha ward number 2, Dil Prasad Gautam ward number 12, Balram Regmi ward number 10, Sunita Paudel ward number 10, Sumitra Devi Tiwari Thapaliya ward number 2, Prem Kumar Shrestha ward number 14, Jitendra Chaudhary ward number 4, Dipendra Adhikari ward number 16, Harihar Paudel ward number 10, Moti Prasad Subedi ward number 4, Kalika Devi Subedi ward number 4, Sant Bahadur Kumal ward number 10, Manisha Bik ward number 4, Sankalp Parsai ward number 13, Mina Bagale ward number 2, Krishna Prasad Pokharel ward number 10, Balram Adhikari ward number 10, Sandeep Gurung ward number 10, AK Prasad Lamichhane रत्ननगर 13, Menuka Adhikari रत्ननगर 4, Ramhari Adhikari ward number 4, Sangita Ghimire ward number 10, Rajendra Bahadur Ghimire ward number 10, Shyam Bahadur Ghimire ward number 10, Maya Ghimire ward number 10। यहाँहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछौँ। यसै गरेर केही अन्य व्यक्तिहरू पनि यहाँ ऊर्जा भरिएर आउनुभएको छ। उहाँहरू हुनुहुन्छ मिना बजगाई वडा नम्बर 2, कृपया छिटो छिटो गरेर अगाडि आउनुहोला, हामीसँग समय कम छ। वीरबहादुर गुरुङ वडा नम्बर 11, सुमित्रा रेग्मी वडा नम्बर 2, ए भूमिका रेग्मी, भूमिका हो
भूमिका रेग्मी,
यो भूमिका हो, भूमिया हो के हो,
भूमिका
भूमिया हो, भूमिया रेग्मी वडा नम्बर 2, जिराधन राई वडा नम्बर 13।
विकल सापकोटा भरतपुर 10 हाकिम चोक।
र यसै गरेर छिमेकी पालिकाका एकजना सदस्य विकल सापकोटाज्यू पनि म डाक्टर साहबसँग नै सदस्य लिन्छु भनेर ऊर्जा भएर आउनुभएको छ। ऊर्जाशील उहाँ विकास सापकोटाज्यूलाई भरतपुर 10 का हाकिम चोकका उहाँलाई पनि स्वागत गर्दछौँ। विकल सापकोटाज्यू। सम्पूर्णलाई फेरि पनि स्वागत तथा धन्यवाद व्यक्त गर्दछु र कृपया बसिदिनु होला। र आजका प्रमुख वक्ता तनहुँ क्षेत्र नम्बर 1 का सांसद माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म मञ्चमा सविनय आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, कृपया बसिदिनु होला। सम्पूर्णलाई कृपया बसिदिनु सम्पूर्ण, प्लिज अगाडि यता डोरमा पऱ्यो नि भित्र अगाडि आउनको लागि सविनय म अनुरोध गर्दछु। कृपया ढोका नजिक नबसिदिनलाई म अनुरोध गर्दछु, किनकि यहाँबाट लाइटले डिस्टर्ब हुँदो रहेछ आँखामा चाहिँ, त्यस कारणले चाहिँ कृपया भित्र त्यो ढोका पनि लगाइदिनु होला। धन्यवाद।
आदरणीय साथीहरू, बसिदिनु होला, बसिदिनु भयो भने सजिलो हुन्छ। अनि बसेर ढोका पनि लाउन पाए राम्रो। अनि मिडिया त अब पब्लिक मिडिया पर्यो होइन, अब यो डर लागिहाल्छ, यहाँ जे पायो त्यही बोल्न भएन। यो चाहिँ अघि भरतपुरमा पनि म भन्दै थिएँ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै यहाँ बोल्दै नबोलेका कुराहरू त काटकुट पारेर के के हालिदिन्छन् आजकल है। त्यही भएर अब अलि संयमित भएर बोल्नु पर्यो। तपाईँहरूले रेकर्ड नगर्ने हो भने म अर्कै किसिमले बोल्छु, रेकर्ड गर्ने हो भने चाहिँ अर्कै किसिमले बोल्नुपर्ने हुन्छ। ल ल ल ल ल, होइन ठिक छ, मैले अलिकति ठट्टा पनि गरेको। अब यो सार्वजनिक जीवनमा आइसकेपछि होइन आफ्नो सन्देश प्रवाहित गर्नुपर्ने पनि हुन्छ। यस कार्यक्रमका सभापतिजी, हाम्रो क्षेत्र जिल्लाका सभापतिहरू, केन्द्रीय सदस्यज्यू, केन्द्रीय विभागका सदस्यहरू र यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध सबै नेतृत्व वर्ग र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू पनि आज उल्लेख्य सङ्ख्यामा यहाँ आउनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यहाँहरू बसिदिनु भयो भने सजिलो हुन्थ्यो। यहाँहरू बसिदिनुहोस्, यो ढोका सोका लगाइदिउँ, आउनुहोस्। उभिनुभन्दा बसिदिनु भयो भने राम्रो हुन्थ्यो। अब धेरै विषयहरू आइसकेका छन्, तपाईँहरूलाई पनि कुरा के हो भन्ने कुरा थाहा नै छ। म आज अलिकति गणितबाट सुरु गर्न मन लाग्यो। यो नेपालको हामी करिब 3 करोड जनसङ्ख्या भएको देश, आम निर्वाचन भएको करिब 2 वर्ष जति भयो। मङ्सिर 2079 वर्ष सालमा जुन आम निर्वाचन भयो, यो क्षेत्रले हरि ढकाललाई निर्वाचित गर्यो, अर्को हाम्रो 2 नम्बर क्षेत्रले रवि लामिछानेजीलाई चाहिँ निर्वाचित गरेको। त्यो निर्वाचनको के अङ्कहरूबाट सुरु गर्छु म यहाँहरूलाई। यो किन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भइरहेको प्रहार होइन, यो राजनीतिक हलचल, यो हल्लाखल्ला के हो भन्दाखेरि यो गणितमा गएर बुझ्न पर्यो क्या। मङ्सिर 2079 सालमा गत आम निर्वाचनमा भएको मतदान गर्न योग्य नेपालीहरूको सङ्ख्या 1 करोड 80 लाख रहेछ क्या। 1 करोड 80 लाख मतदान दिन पाउने सबै चाहिँ मतदान केन्द्रहरूमा गएर लाइन लाएर भोट हाले भए 1 करोड 80 लाख नेपालीहरूले मत हाल्न पाउने रहेछ। मत खस्यो कति? 1 करोड 10 लाख। 70 लाख त मतै खसेन, खस्नु पर्थ्यो खसेन। कसैले अल्छी गर्नुभयो, धेरैजना चाहिँ विदेशमा हुनुहुन्थ्यो हैन। हिसाब सम्झिनुहोस् है, 1 करोड 80 लाख भनेको 180 लाख भनौँ न। 180 लाखमा 110 लाख मात्रै मत खस्यो, त्यसमा 4 लाख जति बदर भएछ हैन। कसैले दुईटा चिन्हमा हालिदिनु भयो, कसैले लतपत्याइदिनु भयो, 4 लाख बदर भयो। भनेपछि सदर मत कति भयो? 1 करोड 6 लाख, 106 लाख चाहिँ गनियो। अब त्यो 106 लाख गन्दाखेरि अहिले नेपालको सबभन्दा ठुलो पार्टी भनेर चिनिएको काङ्ग्रेस पार्टीले कति ल्याएछ मत? 27 लाख। एमाले पार्टीले कति ल्याएछ? 28 लाख। 27 र 28 जोड्नुभयो भने कति भयो? 55 लाख। मत खस्नुपर्ने 180 लाख। अहिले काङ्ग्रेस र एमाले मिल्यो भने त यो आकाशै हामी ढाकिहाल्यौँ, यो देशमा जे गरे पनि हुन्छ, हामीसँग 2/3 चाहिँ बल छ, संविधानै उथलपुथल गर्न सक्छौँ। यहाँ काङ्ग्रेस र एमाले मिल्दाखेरि नेपालमा हामीले जे गरे पनि हुन्छ भनेकाहरूको वास्तविक सामर्थ्य कति? 55। अब यसलाई सजिलोसँग बुझ्नको लागि तपाईँहरूको गोजीमा 180 रुपियाँ छ अरे। 180 रुपियाँ तपाईँहरूले 27 रुपियाँ काङ्ग्रेसलाई दिनुभयो, 28 रुपियाँ एमालेलाई दिनुभयो, जम्मा 55 रुपियाँ खर्च भयो। 12 रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो, अर्को 12 रुपियाँ माओवादीलाई दिनुभयो। 27, 28, 12, 12 जोड्नुहोस् त 80 जति भयो होइन। बाँकी कति छ अझ तपाईँको गोजीमा? अझै 100 रुपियाँ बाँकी छ। भयो बरु काङ्ग्रेस र एमाले मात्र होइन, घन्टी र माओवादीलाई समेत दिएको कटाउँदा पनि 1 करोड मत अरूलाई गएको छ, अरूलाई गएको छ। भनेपछि कुरोको चुरो यही हो। त्यो बाँकी 1 करोड, यो खसेको 80 करोड र त्यो बाँकी 1 करोडलाई आफ्नो पोल्टामा ल्यायो भने त सिद्धियो त, राजनीति त उसैको कब्जामा हुने रहेछ।
देश बनाउने सामर्थ्य त त्यहीँबाट आउने रहेछ। त्यसैले अब आज जम्मा 12 लाख मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले स्थापना गरिदिएको, 2 वर्ष पनि नपुगेको, बल्ल बल्ल 2 वर्षभन्दा अलिकति हो स्थापना, तर चुनावमै लडेर हामी सक्रिय भएको। अरू पार्टीहरू 75 वर्ष पुगे, यो पार्टी जम्मा 2 वर्ष पुग्यो। अब यो 12 लाख त ल्याइसक्यो। 75 वर्षदेखि सक्रिय भएका पार्टीहरूले चाहिँ त्यही 12 को 2 गुणा 24-25 मात्रै लिएर आएर रहेछन्। भनेपछि अब 84-84मा के हुने भयो त? उनीहरूको 25-26 लाखको मत घटेर यसो 18-19 लाखमा झर्ने, अनि यो 12 लाख मतले चाहिँ 36 लाख ल्याइदियो भने त गेम सिद्धिएन, खेल सिद्धियो नि। भनेपछि अलिकति काङ्ग्रेस, एमाले, माओवादीमा भएका राम्रा मान्छेहरूले पनि यता भोट हाल्ने अथवा पहिला ती पार्टीलाई मत हाल्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि अब वाक्क भएर नयाँ चाख्नै पर्ने भयो भनेर यता भोट हालिदिने। विदेशीएका, यो देशमा अब के पनि हुँदैन भनेर विदेशीएका 50, 60, 70 लाख युवाहरूले पनि कि आफै आएर यहाँ भोट हाल्नु पर्यो कि घर घरमा फोन गरेर यसपालि चाहिँ नयाँ घन्टीलाई हाल्नुपर्छ है भनेर भनिदिनु भयो भने यो देशको राजनीति पल्ट्यो। अनि यो हुन सक्ला, हुन सक्ला मात्र होइन, हुने देखिएपछि अब यो घन्टीलाई चाहिँ यो मुनामै हुँदाखेरि निमोठेर सिद्ध्याउनुपर्छ भनेर अहिले सबैजना लागेको कारण यही हो। अब यो 12 लाखलाई 36 लाख पुर्याउन त दिन भएन, दिने त देखियो। पुराना पार्टीका कुन नेता आज यसरी चाहिँ एक्लै ठम ठम हिँडेर चाहिँ भाषण गर्दै हिँड्न सक्छन् अहिले? हो, यही हो चुरो, यही हो। अरूले अरू चिया पसलमा, चौताराहरूमा आफ्नै ढङ्गले कुरा हुन्छन् होइन, हामी धारे हात लाएर गाली पनि गर्छौँ, यो त फटाइ हो, यो त चोरै हो भनेर। तर यसलाई गणितबाट बुझ्नुभयो भने धेरै गाली गर्ने पनि परेन, तथ्य तथ्याङ्कमा टेकेर गर्दाखेरि यही हो अहिलेको हिसाब किताब यही हो। त्यसैले हामीले मत बढाउनु पर्नेछ। पुराना पार्टीहरूलाई मत दिँदा दिँदा थाकेका वाक्क भएकाले अब अन्तिम अवसर हो है भनेर चाहिँ यतातिर आकर्षित गर्नुपर्नेछ। र यो गणितले गर्दा नै अहिलेको भय, अहिलेको त्रास र अहिलेको राजनीति निर्देशित भइरहेको छ। पछिल्लो समय यो अभियान सुरु गर्ने रवि लामिछानेजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर चरम अत्याचार नै गर्ने तहमा चाहिँ राज्य पुगेको छ, त्यसको जनताले बिस्तारै बुझ्दै हुनुहुन्छ। सुरु सुरुमा के हो के हो जस्तो थियो, अब यो घाम जस्तै छर्लङ्ग भइसकेको छ। यो बदला लिएकै हो, यसलाई सेखी झारिएन भने, यसको गति, यसको वेगलाई रोक्न सकिएन भने रवि लामिछाने र उहाँले सुरु गरेको यो पार्टीले चाहिँ बढार्ने भयो हामीलाई भनेपछि अहिले सिङ्गो राज्य कहीँ दुनियाँमा हुन्छ, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर चौथो पार्टीलाई चाहिँ सक्ने गरेर अरू केही छैन। 6 महिना भइसक्यो यो पार्टी यो सरकारमा चलेको। अर्थतन्त्र सुधार्छौँ भनेका थिए, संविधान संशोधन गर्छौँ भनेका थिए, अब त 87 साल नपुगिकन केही पनि नगर्ने रे। सुशासन कायम गर्छौँ भनेका थिए, अहिले दिनदिनै पत्रिका पढ्नुहोस्, एउटा काण्डपछि अर्को काण्ड आइरहेको छ। विदेश सम्बन्धहरू सुमधुर गर्छौँ भन्थ्यो, अहिले चीन पनि रुष्ट, भारत पनि रुष्ट, भयभरको छिमेकीलाई एकैचोटि रुष्ट बनाइरहेछ। परराष्ट्र सम्बन्ध पनि एकदम असन्तुलित भइरहेको छ। त्यसैले यो सबै कुरा गर्नलाई, काम देखाउनलाई पनि कला चाहिन्छ, सबै कुरालाई एकैचोटि भताभुङ्ग बिगार्न पनि अलिकति प्रतिभा नै चाहिने रहेछ। त्यस्ता प्रतिभाशालीहरूले चाहिँ चलाइरहेका छन् अहिले सरकार। र यो पछिल्लो चरणमा रवि लामिछानेजीमाथि जुन हरकत भइरहेको छ, यसले उहाँलाई व्यक्तिगत रूपमा दुःख भए पनि आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेका के रहेछ, यसले बोकेको उद्देश्य मकसद के रहेछ भन्ने बात बुझाउन पनि पाइएको छ। सहानुभूति पनि बढेको छ, साङ्गठनिक विस्तारलाई यसले सघाएको पनि छ। र यो कुरा मैले मात्र भनेको होइन, अस्ति माघे सङ्क्रान्तिको दिन रवि लामिछानेजीलाई हाम्रो भद्रकालीको परिसरमा राख्दाखेरि म घाम ताप्दै हुनुहुन्थ्यो उहाँ, म पनि गएर 1-1.5 घन्टा गफ गर्दाखेरि उहाँले पनि भन्नुभयो, मैले व्यक्तिगत रूपमा दुःख पाएँ, तर रासोपा किन स्थापित भएको हो, के गर्नका लागि स्थापित भएको भन्ने कुराहरू अहिले बुझाउन पनि पाइएको छ। त्यसैले यो त सोचेका थिएनन् उनीहरूले, यो त्यो मानेमा चाहिँ हामीलाई उपयोगी पनि भइरहेको छ। पहिला उहाँलाई भनियो तैँले सहकारीहरूबाट लुटेर लिएर आइस पैसा, सहकारी ठग होस् त पनि ठग, तेरो पार्टीका सदस्यहरू पनि ठग, पार्टी नै ठग भनेर जुन किसिमको निकृष्ट लाञ्छनाहरू लगाइयो, हामीले भन्यौँ प्रमाण देखाऊ, हेरौँ। संसदीय छानबिन समिति नै बनाएर जम्मै ठुला पार्टीका टाउकेहरू राखेर, एमाले पार्टीको मान्छे त त्यसका सभापति नै थिए, ल खोज, राज्य नै लगाएर खोज के के छ भन्दाखेरि त्यस्तो उनीहरूको, हाम्रो त एकजना मात्र प्रतिनिधि थिए, 6 जना त अरू प्रतिनिधिहरू थिए, अरू पार्टीका थिए, काङ्ग्रेसको थियो त्यहाँ, एमालेको थियो, दुई दुईजना थिए अरू पार्टीका। त्यो समितिले के भन्यो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेर भनिदिए। भनेपछि ठग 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 ठग, त्यो मूल आरोप थियो नि, सहकारी ठगीको मूल आरोपमा चाहिँ रवि लामिछाने संलग्न देखिएनन् भनेर त्यो जम्मै विपक्षी दलहरूले रविलाई फसाउनुपर्छ भनेर लाग्ने पार्टीका मान्छेहरूले पनि त्यो स्पष्टसित लेखिदिएका छन्। ए बा, हामीले त सहकारी ठग्यो लुट्यो भनेर भनेका थियौँ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा त यसको केही पनि भूमिका रहन्छ भनेर संसदीय छानबिन समितिले नै लेखिदिएपछि त अब अर्को न्यु खोज्नु पर्यो त्यहाँबाट। किन ल ल ल सहकारीबाट झिक्नमा तिम्रो भूमिका थिएन होला, त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा आइसकेपछि त तैँले रजगज गरिस् नि त भन्यो, र त्यो हेरौँ भनेर भन्यो। रवि लामिछानेले पनि ठिक छ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा मेरो संलग्नता छैन, सहकारी ठग म भइन, तर एउटा रकम जहाँ जहाँबाट कसैले घर खेत बेचेर ल्यायो होला, कसैलाई दान दियो होला, कसैले कहीँबाट ऋण लिए होला, एउटा निजी उद्यम, आज यो हलमा उपस्थित धेरैजनाले केही न केही व्यवसाय पनि गरिराख्नु भएको होला। तपाईँहरू हामी कसरी निजी उद्यम गर्छौँ, कसैले माछा पाल्या होला, कसैले पसल थाप्या होला, कसैले स्कुल विद्यालय होइन चाहिँ अस्पताल सानतिनो चाहिँ फार्मेसी राख्या होला, केही न केही व्यवसायमा हामी आबद्ध छौँ नि। निजी व्यवसाय गर्दाखेरि सेयर होल्डर साझेदारहरू बिचको समझदारीबाट गर्ने हो। त्यहाँ केही अपचलन भएको छ, एउटाले अलिकति बढी चेप्यो, अर्कोले अलिकति पैसा अपचलन गर्यो भने त्यो अर्को सेयर होल्डरले चाहिँ मुद्दा हाल्न पाउँछ। यहाँ के भइदियो, निजी कम्पनीमा आएको रकममा अपचलन गरेको छ भनेर राज्य नै घोप्टेर लागेको छ। त्यहाँ जीवी राई वा अर्को छविले चाहिँ मुद्दा हाल्नुपर्ने हो नि। त्यसरी चाहिँ यो राज्य नै लाग्यो। अनि उनीहरूले तर बुझे, ए यो त फौजदारी चाहिँ ऊ हुने रहेछ, पैसा ल्याएको छ भने तिर्न पर्यो भनेपछि त यो त त्यति चर्कोसित रविलाई चाहिँ दुःख दिन नसकिने भएपछि उनीहरूले सङ्गठित अपराध भनेर थपे। त्यो सहकारीबाट पैसा झिक्न पनि तेरो भूमिका थियो, पैसा ल्याएर निजी कम्पनीमा यसो खर्च सर्च गर्न पनि तेरो भूमिका थियो भनेर सङ्गठित अपराध भनेर थपे। त्यसमा कुनै त्यो मुद्दा लडिएको दिन अदालतले त्यसबाट सफाई हुन्छ भन्ने बुझेपछि अनि अहिले सम्पत्ति शुद्धिकरण भनेर अर्को तेस्रो आरोप, रविलाई ठग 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 सहकारी ठगीको मूल आरोप लाग्दाखेरि कहिले सुन्नुभएको थियो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भन्ने आरोप त थिएन, त्यति बेला ठगीकै आरोप थियो। अब अहिले थप्दै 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 कहाँबाट हुन्छ दुःख दिन पाइयोस्। सहकारी ठगी मात्र भने भए जम्मा 25 दिन राख्न पाइने रहेछ। सङ्गठित अपराध मुद्दा त हारिन्छ पछि, तर अहिले त हालिदिइहालौँ न, जे आरोप लगाए नि हुन्छ भनेर सङ्गठित अपराध पनि हालिदिएपछि 60 दिन राख्न पाइयो। अनि सम्पत्ति शुद्धिकरण पनि हालिदिउँ भनेपछि 90 दिन राख्न पाइने रहेछ। त्यसैले यो दुःख दिने नियत हिरासतमै राख्न परेको थिएन, अनुसन्धान त बाहिरबाट गर्दा पनि हुन्थ्यो। न प्रमाण नष्ट गर्ने आधार छ, न चाहिँ देश छोडेर भाग्ने आधार छ, न अरू अपराध गर्ने आधार छ, बाहिर राखेर पनि गर्न सकिन्थ्यो। तर दुःख दिने नियतले नै यसरी चाहिँ 90 दिन राखेर बल्ल बल्ल 90 दिन पुग्न पुग्न लागेपछि मुद्दा दर्ता गरेर अहिले चाहिँ सबै 5वटा जिल्ला घुमाउने काम भइराखेको छ। तर कास्कीको अदालतले भन्यो उहाँलाई धरौटीमा छोडिदिए हुन्छ, मुद्दा मामिला गर्दै गरौँला, धरौटीमा छोडिदिए हुन्छ, थुनेर राख्न आवश्यक छैन भन्यो। काठमाडौँले पनि त्यो भन्यो र मलाई लाग्छ अब रूपन्देहीले यो हप्ता बिस्तारै चितवनले पनि र पर्साले पनि यसरी घुमाइराखेर यसरी दुःख दिन पर्दैन, धरौटीमा छोडिदिए हुन्छ भनेर भन्नेवाला छन्। र त्यसपछि चाहिँ कानुनी प्रक्रियाहरू कास्कीको अलिकति जटिल बनाइदिएका छन् सम्पत्ति शुद्धिकरण थपेर, काठमाडौँतिर चाहिँ ठगीसगी भने हुनाले त्यो मुद्दा चाहिँ उहाँले अर्को केही समय लगाएर लड्नुपर्ने हुन्छ। यो विशुद्ध राजनीतिक प्रतिशोध हो। सम्पत्ति शुद्धिकरणमा उहाँलाई जसरी दुःख दिइएको छ त्यो मानक अहिलेका नेता यो चप्पल फड्काएर काठमाडौँ छिरेकाहरू सबैको हिसाब गर्ने हो भने कोही जिउँदो रहन्छ यहाँ? कुनै नेता रहन्छ? बरु रवि लामिछाने त भर्खर 2 वर्ष भयो राजनीतिमा आएको, 12-14 वर्ष त उहाँ अमेरिका बसेर राम्रै आम्दानी भएको मान्छे हो। त्यसैले यो आफू अरूलाई खनेको खाडलमा आफै पर्छु भन्ने पनि हेक्का नराखिकन जसरी राजनीतिक प्रतिशोध र यो चाहिँ बदलाको भावनाले पुराना दलहरू अगाडि बढेका छन्, त्यसले उनीहरूलाई नै पछि घातक साबित हुनेछ भन्ने कुरा चाहिँ जनताले पनि बिस्तारै बुझिरहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले यो कुरा के रहेछ त भन्दाखेरि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको वेगलाई, यो उत्साहलाई रोक्न सकिएन भने हामी बढारिन्छौँ। आज 18 वर्ष पुगेको स्कुल क्याम्पस, स्कुल सकेर क्याम्पस पढ्न गइरहेको कुनै पनि युवा विद्यार्थीहरू जसरी 48 सालमा तपाईँ हामी नै लाइन लाएर चाहिँ पुराना पार्टीका कार्यक्रममा जान्थ्यौँ, अहिले त्यो उत्साह छैन। नयाँ पार्टीमा प्रवेश गर्नु भनेर चाहिँ आह्वान गर्दाखेरि कतिजनाले प्रवेश गरिरहेका छन्? एकदम कम छ। बरु उत्साह यता घन्टीतिर छ, नयाँ नयाँ विकल्पतिर छ, पुरानाले गरेनन् भने हुनाले त्योबाट अत्तालिएर हामी सकिन्छौँ कि क्या हो, 20-30 वर्ष त हल्लियो राजनीतिमा, पालै नआउँदै हामी चाहिँ बढारिन्छौँ कि क्या हो भनेर त्यो खालको राजनीतिक दुराशयबाट नै अहिलेका गतिविधिहरू भइरहेका छन्। तर हामीले भनेका छौँ मुद्दा लडौँला, प्रमाणहरू पेश गर, कार्यपालिका जस्तो अलि बरालिएको न्यायपालिका हुँदैन, न्यायमूर्तिहरूले बेला बेलामा विवेक चाहिँ अभ्यास गरेर न्याय दिने पनि गरेका छन्। यहाँ चाहिँ राजा ज्ञानेन्द्रले स्थापना गरेको शाही आयोगलाई पनि सर्वोच्च अदालतले यो गैर संवैधानिक छ भनेर खारेज गरिदिएका उदाहरणहरू पनि छन्। त्यसैले न्यायमूर्तिहरूले अन्ततोगत्वा अहिले दुःख दिए पनि अन्ततोगत्वा न्याय दिनुहुनेछ भनेर नै चाहिँ हामीले आशा गरेका छौँ। र हामी विधिको शासन मान्ने पार्टी, हामी सडकमा हुलदङ्गा गरेर आन्दोलनका नाममा विध्वंस मचाउने पार्टी होइनौँ। हामीलाई अहिले केही सांसदहरूले बोलेकै भरमा पनि अवहेलनाको मुद्दा लगाइएको छ। उसले पऱ्यो भने हामीलाई पनि 3 वर्ष जेल जागिदिन्छन् अवहेलनाको मुद्दा भनेर अहिले पनि हामी चाहिँ फेस गरिरहेका छौँ सर्वोच्च अदालतको। त्यसैले यी कुराहरू असाध्यै महत्त्वपूर्ण चाहिँ छन् र यहाँहरूले मैले यो रवि लामिछानेजीले अहिले भोगिरहेको कुरा किन राजनीतिसँगै गाँसिएको छ, किन 84को हाम्रो अभियानलाई रोक्ने निमोठ्ने एउटा रणनीतिकै रूपमा हामीले बुझ्नुपर्छ भनेर स्पष्ट हुनुपर्छ। अब पार्टी निर्माण गर्दैछौँ, साङ्गठनिक विस्तारको काम पनि हुँदैछ। चितवनमा खासै हाम्रो उपस्थिति नहुँदा पनि हरि ढकालले करिब 34,000 मत ल्याउनु भयो। म तनहुँमा जाँदाखेरि मसँग 10 जना मान्छे पनि थिएनन्। त्यो त 75 जिल्लामा 76 जिल्लामा काङ्ग्रेस मासियो भने पनि तनहुँमा चाहिँ रहिरहन्छ भन्थे तनहुँलाई। अहिलेका राष्ट्रपतिले पनि 6-7 चोटि चुनाव जितेको ठाउँ। म 10 जना मान्छे लिएर गएँ तनहुँ। तपाईँहरूलाई थाहा छ, अब यही क्षेत्रसँग मेरो गहिरो साइनो छ पारिवारिक हिसाबले, तर म अब संयोगले चाहिँ भनौँ इतिहासले कहिलेकाहीँ डोर्याउँदै कहाँ कहाँ पुर्याउँदो रहेछ। यहीँ चुनाव लड्नुपर्ने मान्छे तनहुँ पुगेर चुनाव लडे र तनहुँमा 10 जना मान्छे लिएर उत्रेको, 35,000 मत आयो। सङ्गठन त थिएन। त्यसैले यो विशेष परिस्थितिमा कहिलेकाहीँ त्यो उभार आउँदो रहेछ, त्यो अपेक्षा हुँदो रहेछ, त्यो आशा हुँदो रहेछ, यो मान्छे चाहिँ राम्रो हो है, यसलाई एकचोटि मौका दिनुपर्छ भनेर एक दुईचोटि त्यस्तो परीक्षण गर्दो रहेछ इतिहासले। तर यो सधैँभरि चाहिँ त्यस्तो हुँदैन। अहिले काङ्ग्रेस एमालेको उनीहरूले भन्छन् हामीसँग कुरा गर्दाखेरि, हामी धेरै माथि पनि नजाउँला तर हामी मासी पनि हाल्दैनौँ, हाम्रो टोल टोल वडा वडामा सङ्गठन छ। तिमीहरू घन्टी चाहिँ अहिले उर्लेर आछौ, अर्कोचोटिमा निमिट्यान्न पनि हुन सक्छौ, सिद्धिन पनि सक्छौ भनेर हामीलाई तर्साउने गर्छन् उनीहरूले। त्यसको आंशिक सत्यता छ। काङ्ग्रेस न त्यत्रो माओवादीको उभार थियो नि 64मा, हुँदा पनि मासिएन, एमाले पनि मासिएन, सिट कम आए पनि मत राम्रै आएको थियो। अहिले हामीलाई चाहिँ चुनौती के छ भने हामीले जरा गाड्न सकेनौँ भने, जसरी हामी 5 महिनामा त्यसरी उर्लेर आयौँ, साङ्गठनिक विस्तार गर्न सकेनौँ। हामी अहिले तपाईँहरू जस्तो यसरी पार्टीमा जोडिएका साथीहरूलाई नीति विचार दर्शनसँग गाँसेर प्रशिक्षित गर्न सकेनौँ भने हामी पनि फेरि त्यो उम्लेको दुध जस्तै पोखिएर जान सक्ने खतरा छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने हामीले लड्नुपर्ने मोर्चाहरू अहिले संसदमा हाम्रा 21 जना काबिल सांसदहरू हुनुहुन्छ, बकाइदा त्यहाँ जनताका मुद्दाहरू उठाइरहेका छौँ, अहिलेका मन्त्रीहरूलाई र्याख र्याख पारिरहेका छौँ, विधेयकहरूमा छलफल गरेका छौँ र आजको संसद जिउँदो छ, आजको संसद संसद जस्तो छ, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले सक्रियताका साथ भूमिका खेलिरहेका छन्। नत्र संसदप्रतिको यस्तो आकर्षण पहिला थिएन, कोही निदाइरहेको हुन्थे। त्यत्रो 275 जना हुनुपर्ने सांसदमा कहिले 10 जना पनि नहुने, कोरम नपुग्ने, घन्टी बजाउनु पर्ने, त्यो भेडा बाख्रालाई जस्तो सोरसार पारेर ल आऊ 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 भनेर संसदमा भर्नुपर्ने त्यस्तो अवस्था थियो। हाम्रा एकदमै चाहिँ युवा ऊर्जा भएका, जननिर्वाचित र समानुपातिकबाट पनि आएका एकदम प्रतिभाशाली सांसदहरूले अहिले संसदलाई गुलजार बनाइरहेका छन्, किनकि हामी केही गर्न भनेर आएका हौँ। अन्य पेसामा, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका मान्छेहरू पनि अहिले यो अभियानमा जोडिएका छन्। राजनीतिलाई नै पेसा बनाएर यसैबाट अलिअलि पैसा लुट्ने हो कि, यसैबाट चाहिँ गुजारा चलाउने हो कि, यसैबाट पैसा चाहिँ असुल्ने हो कि, पहिला लोकसेवा त पढिएन, जागिर सागिर खाइएन, राजनीति भनेर लागियो, अब चाहिँ यही 3 महिना 6 महिना 9 महिना जति बसिन्छ यहीँबाट लुट्ने हो। त्यस्तो उद्देश्यले त राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको होइन। छोटो 2 कार्यकाल होला, 3 कार्यकाल होला, सक्रिय भएर आफूले दिन सक्ने, आफ्नो उमेर सक्रिय हुँदाखेरि नै, दिमाग ताजा हुँदाखेरि नै आफूले समाजमा योगदान गर्न सक्ने त्यो अवधि ताजा हुँदा नै हामी चाहिँ केही दिनुपर्छ भनेर लागेका धेरै मानिसहरू छन् र त्यही स्पिरिटका मान्छेहरू अहिले हाम्रो पार्टीमा जोडिउन् भन्ने पनि अपेक्षा छ। त्यसैले अहिले हामी साङ्गठनिक विस्तारको अभियानमा छौँ। यसरी वडा वडामा चाहिँ नयाँ पात्रहरू जोड्ने, टाउको मात्रै गर्ने राजनीति पनि होइन, हामीले गुणात्मक राम्रा असल पात्रहरूलाई ल्याउनु पर्ने हुन्छ। पहिला राजनीतिबाट एकदमै चाहिँ वितृष्णा भएका वा राजनीतिमा कुनै चाख नभएका पात्रहरूलाई पनि खोजी खोजी यहाँ भित्र्याउनु पर्ने हुन्छ, वा अन्य पार्टीमा पनि राम्रो छवि बनाएका तर ती पार्टीहरूले न्याय नगरेका असल पात्रहरूलाई पनि हामीले ठाउँ दिनुपर्ने हुन्छ। नभए त्यो 12 लाखलाई 36 लाख पुर्याउनु त गाह्रो छ। अहिलेकै जतिमा झ्याल ढोका बन्द गरेर नयाँ चाहिँ अब नआउन् भन्यो भने त हामी त 12 लाखलाई जोगाउन पनि गाह्रो पर्ला। त्यसैले महत्वाकांक्षा छ हामीलाई सबभन्दा ठुलो पार्टी बन्ने, तर त्यही खालको ठुलो छाती लिएर हामीले चाहिँ एकदम विस्तारमा गएनौँ भने हामी चाहिँ यही 10-12 सिटमै खुम्चिने डर पनि छ। त्यसैले अहिले साङ्गठनिक विस्तार जहाँ जहाँ जनघनत्व छ, जहाँ जहाँ सिट बढी छन् त्यहाँबाट सुरु गर्दै बिस्तारै हामी चाहिँ 84 अगाडि 77 जिल्ला ढाक्ने गरेर चाहिँ जानुपर्नेछ। अघि मैले बिहान पनि उदाहरण दिँदै थिएँ, तर हाम्रो सीमित 24 घन्टा नै हो दिनमा, साधन स्रोत सीमित छ। कहाँ चाहिँ बढी ध्यान दिने भन्दाखेरि यस्तै चितवन जस्तो जिल्लामा बढी ध्यान दिनु पर्यो। सजिलो छ, सुगम छ, एकै दिनमा चाहिँ सबै कुरा घुम्न भ्याइन्छ। 3 सिट छ यहाँ, नवलपुरमा 2 सिट छ, मकवानपुरमा 2 सिट छ। यो सजिला ठाउँहरूमा कैलाली कञ्चनपुरमा मात्रै 8वटा सिट छ, झापा मोरङ सुनसरीमा 15वटा सिट छ, काठमाडौँ उपत्यकामा 15वटा सिट छ। त्यसैले यो झुरुप्प झुरुप्प भएका ठाउँहरूमा चाहिँ हामीले आफ्नो सन्देश लानु पर्यो। त्यहाँ साङ्गठनिक विस्तारको काम पहिला गर्नु पर्यो। त्यो भनेको बझाङ बाजुरालाई छोड्ने भने होइन, दुर्गम ठाउँमा पनि जानु पर्ला, तर अहिले साधन स्रोत सीमित हुँदाखेरि यस्तो ठाउँमा चाहिँ हामी गएर व्यापक रूपमा विस्तार गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी किन गठन गर्नु पर्यो? काङ्ग्रेस एमाले माओवादीले राम्रो अच्छा काम गर्दै आयो भने त रासोपा जन्म नै परेको थिएन। विकल्प दिनु पर्यो, नभए चाहिँ आशा मारेर बीसौँ लाख मान्छेहरू विगत 2 वर्षमा मात्रै देश छोडेर गइसकेका छन्। र पहिला पहिला बाहिर जान्छन्, पैसा कमाएर नेपालै फर्किन्छन् भन्ने थियो। अब बाहिरिएका मानिसहरू धेरैजना युवाहरू नेपालै नफर्कने गरेर पनि गइरहेको चिन्ता छ। त्यसैले देशै खोक्रिने अवस्थामा पुग्दाखेरि राजनीति कसका लागि गर्ने? यहाँ ढुङ्गा माटोको लागि राजनीति त गर्ने होइन, राजनीति भने त जनताकै लागि गर्ने हो। त्यसैले रासोपाले 84 चाहिँ अन्तिम अवसर हुनेवाला छ भनेर भनेको कारण पनि त्यही हो। यो बिग्रिएको राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्यौँ भने र अलिकति आशाको झिल्को बाल्न सक्यौँ भने ए नेपालमै बसी बसी पनि काम गर्न सकिन्छ है, सुशासन कायम गर्न सक्ने, विधिको शासन कायम गर्न सक्ने, भ्रष्टाचारलाई असाध्यै कम गर्न सक्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन सकियो भने हामीले चाहिँ छोटो समयमा पनि विकास गर्न सकिन्छ भनेर देखाउन सक्यौँ भने त्यो आशा रहिरहन्छ। नभए त एकदमै डरलाग्दो अवस्था आइसकेको छ। अलिकति उमेर गइसकेकाहरू नेपालमा बस्ने, युवा जति जम्मै बाहिर जाने, अनि उनीहरूले पठाइदिएको पैसाले यहाँ आयात गर्ने, अनि त्यो आएको आयातमा कर लगाउँछ राज्यले र कर्मचारी, सेना, प्रहरी, स्वास्थ्यकर्मी, शिक्षकहरूलाई पाल्छ। देशै त्यसरी घिची घिची गरेर चल्ने भयो। तर त्यो चमत्कारिक ढङ्गले छोटो समयमा पनि हामी फड्को मारेर कम्तीमा पनि श्रीलङ्का जतिको धनी बन्न सक्छौँ कि सक्दैनौँ भनेर लाग्ने हो भने अबको 10 वर्ष असाध्यै महत्त्वपूर्ण छ र त्यसको सुरुवात अब 84बाटै गर्नुपर्ने हुन्छ र त्यसको लागि नयाँ नीति, नियत पनि सही भएको र क्षमता भएका पात्रहरू राजनीतिमा आउनै पर्ने हुन्छ। त्यसैले मूल उद्देश्य नै त्यही हो र रासोपाले ती नयाँ पात्रहरूलाई राजनीतिमा मैदान दिनको लागि, ठाउँ दिनको लागि पनि अरू पार्टीहरूमा त राम्रा मान्छे जान्छु भन्दा पनि भोटे तालचा लाएर बसेका छन्, तुरुन्तै छिरेर अवसर पाउन गाह्रो छ। तर रासोपाले के भनेको छ भने असल मान्छेहरूलाई हामी ठाउँ दिन चाहन्छौँ। स्थानीय निर्वाचनमा मात्रै 36,000 35,000 चाहिँ पद छन्, सांसदहरू 275 सिट छन्, होइन? त्यसैले असल मान्छेहरूलाई खोजी खोजी ल्याएर हामीले ठाउँ दिनुपर्छ भनेर रवि लामिछानेले सुरु गर्नुभएको यो अभियानलाई हामीले अब अगाडि बढाउनु पर्ने हुन्छ। तर जसरी रवि लामिछानेलाई अहिले दुःख दिएका छन्, रासोपाका अन्य मान्छेहरूलाई पनि अब बिस्तारै प्रहार गर्न सुरु गरेका छन्। अहिले तपाईँहरूले मिडियामा हेर्नुहुन्छ, युट्युबतिर हेर्नुहुन्छ, स्वर्णिम वाग्लेको बारेमा पनि धेरै अफवाहहरू फैलाइरहेको देख्नु भएको छ, डिपी अर्यालको बारेमा पनि धेरै अफवाह फैलाइरहेको देख्नुहुन्छ, प्रहारहरू भइरहेका छन्। त्यो कारण के भन्दा रविलाई मात्र सिद्ध्याएर त भएन। अहिले टाउके यी तिनवटा नेता छन्, डिपी अर्याल, स्वर्णिम वाग्ले र रवि, यी तिनटैलाई सिद्ध्याउन पाइयो भने यसलाई छेदविच्छेद बनाउन सकिन्छ। अरू पात्रहरू त्यति परिचित भइसकेका छैनन्, यसलाई तितर बितर पार्न सकिन्छ भन्ने त्यो दुराशयले अहिले धेरै मान्छेहरू भित्रैबाट र बाहिरबाट पनि परिचालित छन्। हुँदै नभएका आरोपहरू लगाउने, बोल्दै नभएका कुराहरू चाहिँ बोल्यो भन्दै हिँड्ने, अनि त्यो पनि नसकेपछि अनि त्यो 3-4 महिना असफल हुँदो रहेछ उनीहरूको रणनीति, अनि बिस्तारै चेन्ज गर्दा रहेछन् क्या शैली। अब हुँदा हुँदा रवि लामिछाने र स्वर्णिम वाग्ले को काटाकाट छ भनेर प्रचार गरे। अब हामीहरू बिचको जुन उन्नत खालको समझदारी र यति राम्रो गहिरो मित्रता छ, अब उनीहरूले त्यो देखेपछि अनि अहिले रविजी त यता कानुनी हिसाबले बाहिर आउनुभयो। अब यो डिपी अर्याल र स्वर्णिम पनि झगडा गरिरहेछन्। त्यसैले यो सकेसम्म कृत्रिम झगडा गर्ने। अनि मैले आज बिहान भरतपुरका साथीहरूलाई भनेको थिएँ, अब यो पब्लिक भए पनि म भनिदिन्छु, मैले 6 महिनासम्म उपसभापति पद नलिएर बसेको मान्छे, भर्खर तनहुँबाट जित्न साथ मलाई रवि लामिछानेले तपाईँ उपसभापति बनिदिनुहोस् भन्नुभएको थियो। मैले पख्नुहोस्, अब संसदमा काम देखाउँ, तनहुँको त्यत्रो अपेक्षा छ, त्यस्तो उर्लेर 35-35 हजार मत चाहिँ खसालिदिनु भएको छ, मैले तनहुँमै केही काम गर्नुपर्छ भने 6 महिना मैले नलिएको, चाँदीको किस्तीमा कसैले ल्याएर टक्र्याएको एउटा राष्ट्रिय दलको उपसभापति जस्तो पद मैले 6 महिना नलिएर बसेको। पछि जलेश्वरको केन्द्रीय समितिमा चाहिँ विभिन्न दर्शनका कुराहरू, नीति विचारका कुराहरू पनि प्रस्तुत गर्नुपर्ने भएको बेला भएको ल्याएर अब चाहिँ बेला भयो तपाईँ लिइदिनुहोस् भनेपछि बल्ल जलेश्वरमा गएर म उपसभापति बनेको। रवि लामिछानेजीलाई कास्की लाने दिन नै मलाई सोध्नु भएको थियो, अब म कानुनी झमेलामा पर्ने भएँ, पार्टी त चलाउनु पर्यो, अगाडि लानु पर्यो, कार्यवाहक सभापति दिनुपर्ने भयो, डाक्टर साहब कसलाई दिउँ भनेर मलाई सोध्नुभयो उहाँले। मैले डिपी अर्यालजीलाई दिनुहोस् भनेर तुरुन्तै भनिदिएको। त्यसैले त्यो खालको उन्नत समझदारी छ हाम्रो र पार्टीलाई जसरी भए पनि अगाडि लानुपर्छ, यसलाई बढाउ चाहिँ अगाडि लानुपर्छ, 84मा हामी ठुलो पार्टी भएर आउनुपर्छ भनेर यो अभियानलाई रोकिनुहुन्न, यो बिथोलिन दिनुहुन्न, यसमाथि प्रहारहरू अझै निरन्तर आउँछन्, तर यसलाई हामी थेग्नुपर्छ भनेर लागिरहेका छौँ। तर यो पार्टी सिद्धियोस्, यो पार्टी बिग्रियोस् भनेर अहिले केही परिचालित पात्रहरू र बाहिरका हाम्रा देखिएका अहितैषीहरू, हितैषीहरू होइन कि अहितैषीहरूले जुन प्रहार गरिरहेका छन्, तपाईँहरू एकदमै सजग रहनुपर्छ र तथ्यमा टेकेर प्रमाण हेरेर मात्रै आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। अहिले चाहिँ युट्युबरमा जथाभावी आउँछ, ताकि तपाईँहरूले क्लिक गरिदियो भने के त्यो क्लिक गर्यो भने के हुन्छ, त्यो भ्यू बढ्छ, अनि भ्यू चाहिँ 1 लाख 2 लाख भ्यू भएपछि त मजाले पैसा कमाउँदो रहेछन्। त्यसैले हुँदै नभएको कुराहरू सनसनीपूर्ण हेडलाइन राखेर गर्छन्, अनि ओहो गाँठे के आयो आज समाचार भनेर तपाईँहरू त क्लिक गरिदिइहाल्नुहुन्छ, भित्र खोतल्नुहुन्छ, अनि जति धेरै खोतल्यो 3 सेकेन्ड कि 4 सेकेन्ड हेर्नुभयो भने त एक गनिदो रहेछ, अनि 2-4 लाख भ्युज भएपछि अनि अहिले पैसा आउने मोडल नै त्यो भएको छ, खेती भएको छ। पुराना मिडियाहरू मासिँदै जाने, अनि यो नयाँ मिडियाहरूमा चाहिँ जति उत्ताउलो हेडलाइन राख्यो, जति सनसनीपूर्ण बनायो, त्यति चाहिँ उनीहरू बिकाउ हुने, आम्दानी हुने, करोडौँ कमाउने, युट्युबमा करोडौँ कमाउने नेपालीहरू यहीँ छन्। कारण अब गीत सङ्गीत मनोरञ्जन गरेर कमाए त ठिकै थियो, तर हुँदै नभएका कुराहरू अफवाह फैलाएर समाजमा विग्रह ल्याउने गरेर चाहिँ यी कुराहरू अगाडि जाँदाखेरि एकदम चुनौतीपूर्ण भएको छ। त्यसैले साङ्गठनिक विस्तारमा हामी काम गरौँ। सङ्गठन सँगसँगै सङ्गठनले अब नेतृत्व पनि चयन गर्नुपर्ने हुन्छ। टोल टोलमा खटेर सन्देशहरू बुझाउने, यहाँका चाहिँ पालिका प्रमुखहरू, वडाध्यक्षहरू, होइन, पछिको सांसदहरू निर्माण गर्ने त हाम्रो सङ्गठनले नै हो। त्यसैले नेतृत्व छानी छानी छनौट गर्ने विधि पनि साङ्गठनिक विस्तार भएपछि गर्नुपर्छ। तर मैले बारम्बार भन्ने गरेको छु, यो हुल बटुलेर मात्र पनि हुँदैन। सङ्गठन विस्तारको नाममा मान्छेलाई एक ठाउँमा राखेर मात्र पनि हुँदैन। त्यसलाई विचार, नीति, योजनाबारे पढाउन सकेनौँ भने, दीक्षित गर्न सकेनौँ भने त्यो भिडतन्त्र हुन्छ। हामीले खोजेको त्यस्तो भिडतन्त्र होइन। त्यसैले दुई चार कुराहरूमा तर्क दिएर विपक्षीहरूसँग पनि बहस गर्न सक्ने, घर दैलोमा गएर हाम्रा मुद्दाहरू, सुशासनका मुद्दा, विकासका मुद्दाहरू, शिक्षा, स्वास्थ्य, पर्यावरण, यातायात, आवास, हैन, यावत पर्यटन, कृषि, सबै विषयमा केही न केही बोल्न सक्ने, बुझाउन सक्ने, हाम्रो पार्टीको नीति यस्तो हुन्छ, हामी आयौँ भने यहाँ पुर्याउँछौँ भनेर भन्न सक्ने, त्यसरी प्रशिक्षित दीक्षित नेतृत्व पनि हामीलाई चाहिएको छ।
त्यसैले आम जनताले खालि धेरै हुल्का हुल ओहो मान्छे त क्या उतारेछन् भनेर मात्र भएन, उनीहरूबाट छानिएको नेतृत्व पनि आशा जगाउने खालको हुन पर्यो। त्यसैले साङ्गठनिक विस्तार गर्दै गर्दाखेरि अरू पार्टीमा चाहिँ तिरस्कृत भएका, बदनाम भएका मान्छेहरूलाई हामीले ठाउँ दिने होइन, तर अरू पार्टीमा प्रताडित भएका, पन्छाइएका, दुःख पाएका, राम्रो भएकैले सजाय दिइएका पात्रहरूलाई चाहिँ हामीले न्याय गर्नुपर्छ, ठाउँ दिन सक्नुपर्छ। त्यसैले कस्तो क्वालिटीको नेतृत्व, फलानो मान्छे चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो रे भन्दाखेरि समाजमा तरङ्ग आउने खालका मान्छेहरूलाई खोजी खोजी भित्राउनु पर्यो, खोजी खोजी भित्राउनु पर्यो। बाफ रे बाफ, फलानो पनि घन्टीमा गएछ है भनेर 5 दिनसम्म चर्चा हुने खालका पात्रहरूलाई खोजी खोजी भित्राउनुहोस्। त्यस्ता मान्छेहरू त्यसै सजिलोसित आउँदैनन्। फेरि उनीहरूलाई रवि लामिछानेले आएर भेटिदिनु पर्ला, स्वर्णिम वाग्लेले आएर भेटिदिनु पर्ला, हरि ढकालले चाहिँ एकदमै चाहिँ कुरा राख्नु पर्ला यहाँको स्थानीय भावनाले। त्यो पनि चाँजो पाँजो मिलाउने काम तपाईँहरूको पऱ्यो भने हामीले गर्छौँ पनि। देशव्यापी रूपमा हामीले खोजी खोजी राम्रा मान्छेहरूलाई भित्र्याउने पहल अभियान नै रूपमा पनि अगाडि लगेका छौँ। त्यसैले साङ्गठनिक विस्तार गर्नु पर्यो, राम्रा मान्छेहरूलाई जोड्न पर्यो र त्यो बाटो चाहिँ छाँटेर पछि हाम्रो वडा हाँक्ने फलानो हुन्छ, हाम्रो पालिका हाँक्ने फलानो हुन सक्छन् भनेर त्यो एउटा अनुहार पनि देखाउनु पर्ने हुन्छ। र यो अनुहारको खोजी गर्दै गर्दाखेरि हामी अहिले अलिकति चुकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो देशको अनुहार जस्तो छ नि, हाम्रो पार्टीको अनुहार पनि त्यस्तो हुनुपर्ने हुन्छ। समावेशी हुनु पर्यो, झन्डै झन्डै आधा आधी महिलाहरू हुनु पर्यो। आज यहाँ महिलाहरूको उपस्थिति राम्रै छ, तर अझै झन् सकिन्छ कम्तीमा पनि एक तिहाई नभए आधा नै पुर्याउनु पर्ने हुन्छ। त्यसमा हामीले विशेष पहल गर्नुपर्छ। खै बोलाउनु त बोला हो, आएनन् भनेर भन्न पाइएन, मेहनतै गर्नुपर्छ। र अहिले हाम्रो पार्टीमा अलिकति बढी खस आर्य दलितहरूको उपस्थिति पनि राम्रो छ, नेवारहरूको पनि राम्रो उपस्थिति देखेको छु मैले, तर जनजातिहरूमा हामी अलि पछाडि रहेको मैले भेटेको छु। त्यसैले खोजी खोजी भित्राउनु पर्यो जनजाति पृष्ठभूमिका साथीहरूलाई। मधेसमा त हाम्रो विशेष अभियान नै गर्नुपर्नेछ। त्यसैले त्यो किन महत्त्वपूर्ण भयो भन्दाखेरि अघि 1 करोड 80 लाख भनियो नि, 1 करोड 80 लाखमा त बाहुन छेत्री भनेको त त्यही 30-35 लाख त हो नि। हालाकि जात हेरेर मात्र मत जान्छ भन्न खोजेको होइन मैले, भनेपछि बाँकी 1-1.5 करोड त अरू पनि रहेछन् नि त। भनेपछि देश जस्तो छ हाम्रो पार्टी पनि त्यस्तो बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो। त्यसैले सबैलाई ठाउँ, धेरै जात जातिहरू पिछडिएका छन्, यहीँ थारू समुदाय अलि पछाडि परेको छ, खोजी खोजी ल्याएर चाहिँ हामीले ससम्मान चाहिँ स्थान दिनुपर्ने हुन्छ र त्यो प्रशिक्षण गरेर हुन्छ कि उनीहरूलाई पनि नेतृत्वमा दक्ष बनाएर अगाडि लानुपर्ने हुन्छ। नभए त्यो अङ्क गणित, सुरुको गणित मैले पढाएँ नि, त्यो गणितमा हामी फेल खान्छौँ। देशको अनुहार जस्तो छ हाम्रो पार्टी पनि त्यस्तै त्यस्तै हुनुपर्छ, किनकि हामीलाई राष्ट्रिय दल बन्नु छ, हामीलाई सीमित भएर रहने छुट छैन। त्यसैले नेतृत्व पनि त्यो हो। र अन्तमा यो नीति विचारमा पनि काम गर्नु पर्यो, हैन? खालि हुल बटुलेर ताली पड्काउने मात्रै राजनीति होइन। हामी चाहिँ साँच्चीकै अघि मैले इङ्गित गरे जस्तै हामी के हौँ र के होइनौँ, विभिन्न राष्ट्रका ठुला ठुला विषयमा, गणतन्त्रका विषयमा, सङ्घीयताका विषयमा, विभिन्न विषयगत क्षेत्रहरूमा हैन के कस्तो नीति हुन्छ भन्ने कुराहरूमा पनि हामी स्पष्ट हुँदै जानुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो पार्टी बरालिएको हुनाले, विभिन्न प्रहारहरू भएको हुनाले अहिले हामीले दिन सक्ने जति दिन सकेका छैनौँ। त्यसमा पनि अब पार्टीले काम गरिरहेको छ। पछिल्लो केन्द्रीय समितिको बैठकमा प्रशिक्षणको पाठ्यक्रम नै तयार भएको छ र हामीहरू जस्तै केन्द्रीय तहका नेताहरूलाई 100-1000 जनालाई परिचालन गरेर अलिअलि भए पनि बुझाउनु पर्ने हुन्छ। त्यसको अर्थ यहाँ सबैजनाले एकदम क्याम्पसका प्रोफेसर जस्तो, प्राध्यापक जस्तो चाहिँ गुटुटु बोल्न सक्ने, बुझाउन सक्ने हुनुपर्छ भने होइन। त्यस्तो गर्न सक्ने नेताहरू पनि चाहिन्छ हामीलाई। सांसदै हुन्छु, मेयरै हुन्छु भन्ने मान्छेहरू त त्यो न्यूनतम राजनीतिक गहिराई त हुनैपर्छ, तर आम जनतामा गएर पनि अलिअलि कुरा त बुझाउन सक्न पर्यो नि। बहुलवादी लोकतान्त्रिक पार्टी भनेको के हो, सामाजिक बजार अर्थतन्त्र भनेको के हो, लोक कल्याणकारी राज्य भनेको के हो, हाम्रो सनातन सभ्यतालाई संरक्षण गर्छौँ भने क्या हो भन्ने पार्टीको जुन प्रस्तावनामा लेखिएका कुराहरूलाई अलिअलि भए पनि जनताले बुझ्ने भाषामा हामीले दीक्षित गराउनै पर्ने हुन्छ र त्यसको लिडरसिप एकाडेमी इत्यादि भनेर हामीले त्यहाँबाट नै प्रशिक्षित गराउँदै लाने भन्ने कुरा त्यता पनि आउँदैछ। त्यसैले साथीहरू, आज 5वटा वडा हामी गठन गर्दैछौँ। यो अहिलेलाई तदर्थ समितिहरू नै हुन्। महाधिवेशनको मिति पनि तोकिएको छ, यहीँ चितवनमा गर्ने भनेका छौँ। भवितव्य हाम्रो काबु बाहिरको परिस्थिति आएन भने त्यो अझै पनि क्यालेन्डरमा छँदैछ।
सर्यो भने पनि अलिकति तलमाथि होला, त्यो सामूहिक रूपमा केन्द्रीय समितिले निर्णय गर्ने नै छ। तर अधिवेशनहरूबाट छानिएर छाँटिएर आउनुभएका पछि अनि पार्टीले एउटा गति लिन्छ र त्यति बेला हामीले प्रशिक्षण पनि अगाडि बढाउनु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ र त्यो पार्टीको चरित्र नै कस्तो बनाउने भन्ने कुरामा पनि अझ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले खालि हुल बटुलेर ए यत्रो भयो भने थपडी मात्र बजायो भने हामी समाजमा विश्वसनीय शक्ति हुन सक्दैनौँ। घन्टी पनि त्यही त रहेछन् नि, हिजोका नै गाह्रै छन्, बरु पुरानो पार्टीमा अलि टाइम लाग्छ, घन्टीमा गयो भने त चाँचाँडै पाइन्छ कि भनेर गएको हुन् त भनेर समाजमा त्यस्तो छाप पर्यो भने यो पार्टीले 84मा मत ल्याउँदैन। त्यसैले हामी असाध्यै अलिकति त्यागको भावना, पुराना पार्टीका नेताहरूले दुःख गरेका हुन् व्यवस्था परिवर्तन गर्नको लागि, जेल नेल पनि गरे, दुःख पाए, हामीले त्यो गर्नु परेको छैन। हामी एउटा स्वतन्त्र माहौलमा सङ्गठन हुन गरेका छौँ। त्यसैले हामीले गर्ने त्याग भनेको चाहिँ हाम्रो आचरणको त्याग हो, हाम्रो अरूभन्दा एक कदम अगाडि देखिनुपर्ने चारित्रिक हिसाबले, योग्यताको हिसाबले, हाम्रो नियतको हिसाबले, समाजमा हामीले गर्ने योगदानको हिसाबले अरूभन्दा एक कदम अगाडि हुन्छ। नभए त घन्टी भने नि उस्तै त रहेछन् नि भन्ने पर्यो भने हामीलाई विश्वास गर्दैन। त्यो 79 5 महिना मात्रै गठन भएको रवि लामिछानेले जुन अभियान छेड्नुभयो त्यस्तो उर्लेर 12 लाख मत, 50 वर्ष राजनीति गरेको माओवादी पार्टी पनि 12 लाख मत, 5 महिना जन्मेर 5 महिना यसो देशव्यापी चाहिँ घुमेको पार्टीको पनि 12 लाख मत, त्यत्रो उभार र त्यो विश्वास किन आयो भने यसले चाहिँ फरक गर्छ है भनेर त्यो आशाको मत थियो। त्यसैले हामी अहिले सरकारमा छैनौँ, संसदमा चाहिँ हामीले अलिकति काम कस्तो हुन्छ त, सांसदले गर्नुपर्ने काम के हो भनेर त्यसरी देखाउने प्रयास पनि गरिरहेका छौँ र बिस्तारै यी सन्देशहरू संसदमा गरेको काम नै बेचेर हामीले 84मा धेरै मत ल्याउनु पर्नेछ। अघिल्लोचोटि रवि लामिछानेजीको नेतृत्वलाई र उहाँले गर्न खोजेको उद्देश्यलाई साथ दिएका हुन् जनताले। अब आउने 84मा चाहिँ हामीले संसदमा कस्तो भूमिका निभायौँ र यसरी साङ्गठनिक विस्तार भइरहेका इकाइहरूले कस्तो आशा सञ्चार गरेका छन्, त्यसको आधारमा चाहिँ 84को मत आउने हो। मत त रहेछ, मैले सुरुमै राखेँ, 1 करोड मत त ऊ बेलामा पनि रहेछ, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी बाहेक पनि 1 करोड मत बसिरहेको रहेछ। अब त्यो कसले सोर्ने, त्यो मतलाई कसले आकर्षित गर्ने भन्ने नै राजनीतिको केन्द्रबिन्दुमा आउँछ। हामी के भन्दैछौँ, त्यो 1 करोड बाँकी रहेको 1 करोडको 1 करोडै झर्ने त होइन, त त्यसको ठुलो हिस्सा हामीले ल्याउनु पर्यो र अहिले पुराना पार्टीलाई मत हालिरहेका मान्छेहरूलाई पनि हामीतिर आकर्षित गऱ्यौँ भने मजाले हामी चाहिँ यो देशको सबभन्दा ठुलो शक्ति बन्छौँ र अहिले हामीमाथि भइरहेको प्रहारहरूलाई हामी थेग्न सक्छौँ र नयाँ आशाको सञ्चार गरेर 84मा सबभन्दा ठुलो पार्टी बन्छौँ। तर पार्टी नै किन बन्छ भन्ने कुरामा पनि हामीले जनतालाई बुझाउँदै लानु पर्यो। देश बनाउन हो नि। त्यसैले कहिलेकाहीँ म यसो साथीहरूसँग सरसल्लाह गर्दाखेरि फलानो को पदमा को आउने, कसले के पड्कायो, को काठमाडौँ गएर कोसित फोटो खिचायो, यस्तो कुरामा रुमल्लिरहेको पाउँछु। मूल मकसद त के हो? देश बनाउने हो नि। अरूले 30 वर्षमा नि गर्न नसकेको काम हामीले 5 देखि 10 वर्षमा गरेर देखाउनु छ। त्यसको लागि सही नीति पनि चाहियो, सही नियत पनि चाहियो र क्षमता पनि चाहिन्छ। त्यसैले यी सबै कुराहरूलाई एकत्रित गरेर सङ्गठित गरेर नेतृत्व गर्ने चुनौती तपाईहरुको टोलमा पनि छ, वडामा पनि छ, पालिकामा पनि छ, जिल्लामा पनि छ, प्रदेशमा पनि छ र केन्द्रमा पनि छ। र त्यो नेतृत्व त्यो सबैलाई मिलाएर सम्हालेर एउटा उन्नतिको बाटोमा देशलाई लान सक्ने नेतृत्व चाहिँ हामी दिन्छौँ भनेर ठूलो बाचा गरेर हामी उत्रेका छौँ मैदानमा। त्यसैले यो लरोतरो पाराले, घिसीपिटी पाराले घिची घिची अगाडि जाने हो भने त्यसले विश्वास चाहिँ सिर्जना गर्दैन। एकचोटि गरे, तर अब त हामी परिचित भइराखेका छौँ, ठुला प्रहारहरू पनि भइराखेका छन्, यो सबैलाई छिचोलेर अगाडि बढ्नुपर्नेछ। त्यसैले चुनौती सानातिना होइनन्, तर मलाई के लाग्छ भने नेपाली जनताको सामूहिक विवेकले चाहिँ कहिलेकाहीँ मौका दिनुपर्छ। यिनीहरूले अलिकति केही दुई चारवटा कुरामा ढङ्ग नपुर्याएको पनि हुनसक्छ, कहीँ बोल्न चिप्लिएका पनि हुन सक्छन्, तर यिनीहरूको नियत ठिक छ। यिनीहरू राजनीतिलाई पेसा बनाउन आएका होइनन्, राजनीतिलाई कमाई खाने भाँडो बनाउन आएका होइनन्, यी बिचौलियाका मतियार होइनन्। यिनीहरू चाहिँ देशमा केही होस् र केही गर्नुपर्छ भनेर आएका छन्, किनकि यिनीहरूकै छोराछोरीहरू देश छोडेर गइसके। त्यो सन्देश हामीले चाहिँ आम रूपमा प्रवाहित गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एकदमै उज्जवल छ र 84मा चाहिँ हामीलाई जनताले पत्याउँछन् पत्याउँछन् भन्ने उत्कट विश्वास ममा छ। आज 5वटा वडाको अधिवेशन हुँदैछ। राम्रा मान्छेहरूलाई जिम्मेवारी दिउँ, परीक्षण गर्ने चाहिँ समय पनि दिउँ र उहाँहरूले पार्टीको साङ्गठनिक विस्तार र हाम्रो छविलाई उच्च राख्नुहोस् भन्ने मेरो हार्दिक शुभकामना छ। र म आज तपाईँहरूसँग एक घन्टा भए पनि जोडिनको लागि म काठमाडौँबाट आएँ। अब म 3 बजेको फ्लाइटमा फेरि फर्किनुपर्नेछ र भोलि म देशै बाहिर पनि जानुपर्ने भए भएर, तर अब चितवन आफ्नै घरै हो, यहाँ बेला बेलामा आइ नै राख्छु। मैले हरि ढकाललाई पनि फोन गरेको थिएँ, ए हरि, म त मेरो भाइ पनि हुन् हरि ढकाल, आफ्नो सांसद भए पनि भाइ जस्तो पनि छन्। अनि म त जाँदैछु, कता हो भन्दाखेरि दाइ म त धनकुटातिर छु, तपाईँ जानुहोस्, कुरा राख्नुहोस्, म त आफ्नै क्षेत्र भइहाल्यो, गइ नै राखेको हुन्छु भनेर हरिले पनि भन्नुभयो भएर म आज तपाईँहरूसँग जोडिन आइपुगेँ। बिहान भरतपुर वडा नम्बर 8 मा पनि यस्तै खालको अन्तर्क्रिया सानो गर्न पाइयो र केही कुराहरू कहिलेकाहीँ हुन्छ यो के भइरह हो, अन्यल पनि हुन्छ क्या पार्टी पङ्क्तिमा, सभापतिलाई थुन्या छ, अरू गतिविधिहरू पनि अपेक्षित गतिमा अगाडि नबढ्दाखेरि चाहिँ के भइरह हो भन्ने अलमल र अन्यलमा कहिलेकाहीँ यसरी आएर स्पष्टसित कुनै दुविधा बिना कुराहरू राखिदिँदाखेरि तपाईँहरूलाई छर्लङ्ग हुन्छ र त्यही गर्ने उद्देश्यले म 1-1.5 घन्टा भए पनि मेरो प्यारो चितवनका दाजुभाइ दिदीबहिनीसँग म रहनुपर्छ, केही कुरा राख्छु भनेर आएको। हस् त, म यिनै कुराहरू राखेर म बिदा हुन्छु र बाँकी कार्यक्रमहरू यहाँहरूले एकदमै चाहिँ सौम्य शालीन ढङ्गले एकदमै संस्कारयुक्त राजनीति कस्तो हुन्छ भन्ने देखाउने गरेर चाहिँ अगाडि जानुहोला। सायद मलाई अपेक्षा छ यहाँ चाहिँ अब सर्वसम्मत हुन्छ भने सर्वसम्मत, तपाईँ प्रतिस्पर्धै हुने अवस्था रह्यो भने पनि एकदमै लोकतान्त्रिक उच्च संस्कार देखाएर अगाडि बढ्नुहोला र साथीहरूले जिम्मेवारी बाँडफाँड गरेर यसलाई चाहिँ आजको काम मजाले फत्ते गरेर यो हाम्रो लामो सुशासनको अभियानको एउटा कोसे ढुङ्गो चाहिँ आज चितवनले देखाइदियोस्। यहाँहरू सबैलाई पुनः हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, उहाँले असाध्यै सान्दर्भिक र पार्टी सम्बन्धी भनाइ राखेर जानुभयो। यसै बीचमा हामी माझ पार्टी प्रवेशको जनलहर बढिरहेकै छ र यहाँ म केही व्यक्तिहरूको नाम वाचन गर्न चाहन्छु। माया घिमिरे वार्ड नम्बर 10, चित्रकला घिमिरे वार्ड नम्बर 10, राजन पौडेल वार्ड नम्बर 4, प्रतिभा बानिया घिमिरे वार्ड नम्बर 10, लक्ष्मी अधिकारी रत्ननगर 10, यमुना पोखरेल रत्ननगर 10, गायत्री श्रेष्ठ रत्ननगर 10, किरण धमला वार्ड नम्बर 5। उहाँहरू सम्पूर्णलाई पनि स्वागत गरिदिन म सविनय आदरणीय माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई अनुरोध गर्दछु। यसैबीच हामी माझ एकजना सामाजिक व्यक्तित्व, पूर्व जनप्रतिनिधि, राजनीतिक सुझबुझ भएका व्यक्तित्व आदरणीय श्री कमल बहादुर घिमिरेज्यूलाई पनि पार्टी प्रवेशमा म स्वागत गर्नको लागि म माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई म 2 मिनट आफ्नो स्वभाव व्यक्त गर्न पनि म सविनय अनुरोध गर्दछु। कमल बहादुर घिमिरेज्यू वार्ड नम्बर 10, यहाँलाई स्वभावको लागि म 2 मिनट दिन चाहन्छु। यो लडेछ त के भएछ, यो कसरी के
म समाएर हस्, धन्यवाद। कार्यक्रम सञ्चालक नगर समितिका आदरणीय सचिवज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति प्रतिनिधि सभाका मान्य सभासद डाक्टर स्वर्णिम वाग्लेज्यू, ड्यासमा आसीन सम्पूर्ण विभिन्न तह र तबकामा रहनुहुने अतिथिज्यूहरू र यहाँ घन्टीलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म कमलबहादुर घिमिरेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज प्रमुख अतिथि केन्द्रीय उपसभापतिज्यूको आगमनमा हामी रत्ननगर 10बाट जति उपस्थित भयौँ, कतिपय साथीहरू त गइ पनि सक्नुभएछ घर, तर पार्टी सदस्यता लिएर जानुभएको रहेछ उहाँहरू।
र उहाँहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँको आगमनमा आज हामी रनपा 10बाट उहाँको हातबाट टीका ग्रहण गर्न पाउँदा म आफू लगायत सम्पूर्ण 10 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब त सरलाई पनि ढिलो भइरहेको छ, धेरै त के कुरा गरौँ र यो राजनीति प्रतिशोध कहिलेसम्म रहन्छ, यसको अन्त कहिले हुन्छ? अब सबै 4-5वटा जिल्लामा त हाम्रा आदरणीय सभापतिज्यूलाई घुमाउँदैछन्। मलाई त के लाग्छ भने एकचोटि केपी ओलीले दमक भन्ने जिल्लामा पनि, झापा जिल्लाको दमक भन्ने ठाउँमा पनि एकचोटि लगिदिए हुन्थ्यो कि जस्तो अनुभव गरिरहेको छु। यति भन्दै पुनः प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरूलाई नमन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय घन्टी।
धन्यवाद आदरणीय कमल बहादुर घिमिरेज्यू। यसै गरेर हामी यस खुल्ला सत्रको अन्तिममा आइपुगेका छौँ र आजको यस पाँचवटा वडा भेलाका खुल्ला सत्रका सभापतित्व गरिरहनुभएका नगर सभापति आदरणीय श्री रामनाथ भट्टराईज्यूलाई यो मञ्च दिँदै म कार्यक्रम सञ्चालक रत्ननगर नगरपालिकाका नगर सचिव रामशरण भट्टराई बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, नगर सभापति रामशरण भट्टराईज्यू। आजका प्रमुख अतिथि पार्टीका उपसभापति माननीय अर्थविद स्वर्णिम वाग्लेज्यू आज विशेष उपस्थितिमा हाम्रो माझ आइरहनु हुँदा व्यस्त समयको बावजुद आउनु उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विभिन्न पार्टी पङ्क्तिमा उपस्थित विभिन्न पार्टी पङ्क्तिको तह र तब्कामा रहनुभएका केन्द्रदेखि वडा तहसम्मका सम्पूर्ण पार्टी पङ्क्तिका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र शुभचिन्तक साथीहरू सबैलाई आजको हाम्रो यो रत्ननगर 1, 2, 3, 4, 5 को वडा अधिवेशन हुन गइरहेको छ। अब यो पहिलो सत्रको कार्यक्रम हामी यहीँ समापन गर्दै अब वडा अधिवेशनको लागि सम्पूर्ण पाँचैवटा वडाका साथीहरू र निर्वाचन मण्डल सहित आफ्नो रोमा बस्दिएर उहाँहरूलाई अहिले हुन गइरहेको वडा अधिवेशनमा निर्वाचन मण्डल लगायत वडा संयोजकज्यूहरूले सहयोग गरी आफ्नो आफ्नो वडाका साथीहरूलाई एकत्रित गराई स्वच्छ ढङ्गले यहाँ आजको अधिवेशन हामी गर्न गइरहेका छौँ। आशा छ यो अधिवेशनबाट वडा नम्बर 1, 2, 3, 4, 5 मा स्वच्छ हिसाबबाट हामी निर्वाचित भएर आएका सम्पूर्ण साथीहरू आफ्नो आफ्नो पदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च विचारलाई अब एउटा रवि लामिछानेको मात्र नभएर अब प्रत्येक टोलबाट म रवि हो यो विचारलाई लिएर हामी समाजलाई व्यतिथि र भ्रष्टाचारलाई अन्त गर्नको लागि अगाडि बढ्नको लागि हामी उत्प्रेरित हुनेछौँ भन्ने आशाका साथ म आजको यस कार्यक्रम यहीँ अहिलेको यो सत्र समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। खुल्ला सत्र अब सुरु हुन्छ। यो पहिलो खण्डको समापन भएको घोषणा गर्दछु म।
खुल्ला सत्र समापन, बन्द सत्र मात्र।
ल अब पहिलो सत्र समापन भएको र अब निर्वाचन मण्डल अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। नामको पाँचवटा।